हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
हाम्रो अग्रभागमै हुनुहुन्छ। सरको थोरै महत्त्वपूर्ण भनाइहरू हामी सुनेछौँ। यो पछि हामी वचनलाई निरन्तरता दिनेछौँ। अहिले भने सरको लागि सबैजनाले जोरदार ताली बजाइदिनु होला। ईश्वरलाई धन्यवाद।
शाखा कार्यालय काठमाडौँ महानगरपालिका 6 मिलनचोक काठमाडौँको प्रथम वार्षिकोत्सव समारोहमा कार्यक्रमका सभाध्यक्ष सच्चाई केन्द्र नेपालका संस्थापक अध्यक्ष श्री प्रकाशदीप गैरेज्यू, सच्चाई केन्द्र नेपालका संस्थापक उपाध्यक्ष श्री सुशीला कट्टेल गैरेज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि अघि नै गइसक्नु भएको छ। कार्यक्रममा डाँसमा सच्चाई केन्द्रसँग र समाजका विभिन्न इन्स्टिट्युसनसँग संलग्न यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, यो कार्यक्रममा नेपालभरिका विभिन्न च्याप्टरबाट, सच्चाई केन्द्रका विभिन्न च्याप्टरबाट पाल्नुभएका सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा बुढानीलकण्ठ नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम त म यो मिलनचोक शाखालाई पहिलो वर्ष पार गर्दै गरेको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूको यो यात्रा अनन्तकालसम्म रहिरहोस्। जबसम्म पृथ्वीमा चन्द्र र सूर्य रहिरहन्छ तबसम्म तपाईँहरूको यात्रा निरन्तर चलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। सच्चाई केन्द्र नेपालको म जनप्रतिनिधिका हिसाबले पनि मेरो दोस्रो टेनर हो। म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा दोस्रो पटक निर्वाचित भएर आएको छु र पहिलो निर्वाचित भएर आए पश्चात नै सच्चाई केन्द्रका सन्दर्भमा यहाँहरू सबैलाई थाहा छ, जहाँ कपनमा सच्चाई केन्द्र थियो त्यो सच्चाई केन्द्रमा भएको कन्फ्लिक्टदेखि नै म त्यसमा कहीँ प्रत्यक्ष परोक्ष संलग्न छु। यहाँहरू सबैलाई थाहा छ, यहाँहरू सबै मुक्तिको बाटोमा, यहाँहरू सबै सुखको खोजीमा, यहाँहरू सबै आनन्दको खोजीमा र सहज जीवनको खोजीमा हुनुहुन्छ। यो मार्ग सच्चाई केन्द्रका कारणले नै हुनसक्छ भनेर तपाईँहरू यो आस्था र विश्वासका साथ यत्तिका मानिसहरू यहाँ उपस्थित हुनुभएको छ। मलाई लाग्छ यो कसैको आग्रह पूर्वाग्रह बिना नै यहाँहरू आफै स्वतःस्फूर्त रूपमा आउनुभएको छ। यो यहाँहरूको विश्वास हो, यहाँहरूको श्रद्धा हो र यहाँहरूको आफैमाथिको आस्था हो। यस कारणले पनि यो सम्भव भएको हो। यो भिडमा मलाई लाग्छ मेरो आमा पनि यो भिडमा हुनुहुन्छ। मेरो आमा पनि सच्चाई केन्द्रमा जानुहुन्छ। मैले कहीँ देखिरहेको छैन। म कृपया उहाँलाई हेर्न चाहन्छु, कहाँनिर हुनुहुन्छ? मलाई देखिरहनु भएको होला, मलाई सुनिरहनु भएको होला। मेरो आँखाले भ्याएन, सायद गइसक्नुभयो कि, त्यस कारणले पनि हुनसक्छ, मैले देखिनँ। लाखौँ आमाहरू, लाखौँ दाजुभाइ तथा दिदीबहिनीहरू आज सच्चाई केन्द्र नेपाललाई यो आस्था र विश्वासका साथ आउनुभएको छ। यसको मैले बुझेसम्म एउटा कन्फ्लिक्ट म तपाईँलाई अर्को पनि सेयर गर्न चाहन्छु। त्यसो त कतिपयलाई लाग्छ होला त्यहाँको वडाध्यक्षका कारणले गर्दाखेरि त्यो हामीले केन्द्र खोल्न पाएनौँ। वडा नम्बर 10 मा पनि एउटा केन्द्र खोल्न खोजिँदै थियो सच्चाई केन्द्रले। म त्यहाँको जनसमुदाय, त्यहाँको जो सरोकार राख्ने हुने, प्रत्यक्ष रूपमा सरोकार राख्नुहुने त्यहाँको समुदायलाई मैले बोलाएँ। त्यहाँको टोल सुधार समिति थियो, त्यो टोल सुधार समिति र सच्चाई केन्द्र जसले खोल्नु भएको उहाँ सच्चाई केन्द्रबाट आउनुभएका साथीहरूलाई त्यहाँ मैले उपस्थित गराएँ र दुई दुई पटक बैठक बसाएँ। दुई दुई पटक बैठक बसाएर चाहिँ मैले त्यसको सहजीकरण गर्न कोसिस गरेँ। तर त्यहाँको टोलवासीले सुन्न चाहनु भएन, त्यहाँको टोलवासीले एक्सेप्ट गर्नु भएन। समुदायले एक्सेप्ट गरेन भने म पनि त्यही समुदायले बनाएको वडाध्यक्ष, समुदायले एक्सेप्ट गर्न, समुदायका विरुद्धमा मलाई पनि जान कठिन हुन्छ।
त्यस कारणले तपाईँहरूले जे सत्कर्म गरिरहनु भएको छ, सच्चाइको बाटोमा हिँडिरहनु भएको छ, ती तपाईँहरूको आवाज सुन्न नचाहनेहरूलाई पनि तपाईँको सच्चाइ र सत्कर्मले उहाँहरूलाई पनि ओतप्रोत बनाउनुपर्छ, उहाँहरूलाई पनि अभिप्रेरित गर्नुपर्छ। त्यसो गर्न सक्यो भने तपाईँहरू जुन बाटोमा हिँड्न खोजिरहनु, तपाईँहरू सबैले यो बाटो सहज छ, यो बाटोले सबै कुरा प्राप्त हुन्छ भनेर लागिरहनु भएको छ। यो विश्वासले अरूप्रति पनि विश्वास जगाउन सक्नुहोस्। त्यो विश्वासले नै जितिन्छ। त्यो विश्वासले कसैसँग समाजलाई दिग्भ्रमित पारेर, समाजलाई ध्रुवीकृत गरेर, समाजलाई अनेक खालको लाञ्छनाबाट मुक्त गर्नका निमित्त पनि तपाईँहरू जुन सत्कर्म र सच्चाइको बाटोमा हुनुहुन्छ र यो बाटोले नै सच्चाइतर्फ उन्मुख गर्नेछ। सत्य कहिल्यै डग्दैन, सत्य कहिल्यै डग्दैन। त्यसबाट सत्यको बाटो कसै कहिल्यै छोड्नु हुँदैन। सत्यको बाटोमा लाग्न हामी सबैले अभिप्रेत गर्छ। आज मुलुकमा सङ्कट र खडेरी केही कुराको छ भने त्यो अविश्वास हो र अर्को नकारात्मकता। नकारात्मकताले हामीलाई कहीँ पनि पुर्याउँदैन। त्यस कारणले सकारात्मकता, हाम्रो सकारात्मक सोचको विकासका निमित्त पनि हाम्रो यो अभियानले केही न केही हदसम्म समेटेको जस्तो मैले फिल गरेको छु। यहाँहरूले यो कतिपय अवस्था म पनि कहिलेकाहीँ योग ध्यान र प्राणायामलाई चाहिँ अभिष्ट बनाउनुपर्छ, जीवनसँग जोड्नुपर्छ भन्ने कुरा मेरो आफूले पनि म कहिलेकाहीँ त्यो प्लेटफर्ममा गइरहेको हुन्छु। तपाईँहरूले पनि प्रत्येक दिन जप ध्यान केही न केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरो मम्मीले बेलुका बेलुका गरिरहेको म कहिलेकाहीँ घर पुग्दाखेरि देख्ने गर्छु, सायद केही भनिराख्नु भएको होला। त्यो उहाँले त्यो कुरा चाहिँ त्यो दैनिकी बनाउनु भएको छ। यो दैनिकी बनाउने भनेको अनुशासन, आफ्नो जीवनलाई अनुशासित बनाउने विषयवस्तु। यसले नित्य कर्म, मैले जस्तो मेरो कर्म, मेरो व्रतबन्ध गरिसके पछाडि मैले जनाइ लगाउँछु। त्यो जनाइ लगाए पछाडि मलाई के भनिएको छ, प्रत्येक दिन बिहान उठिसके पछाडि म नुहाइ धुवाइ अथवा मुख धुन्छु। त्यस पछाडि चाहिँ मैले सन्जे अथवा त्यो मैले जुन चाहिँ मन्त्र उच्चारण गर्नुपर्छ, त्यो मन्त्र चाहिँ मैले हात जोडेर त्यो मन्त्र जप गर्नुपर्छ। त्यो भनिएको छ, सबैलाई त्यो कुरा भनिएको छ। त्यसले पनि त्यो कुरा चाहिँ हामीले गर्न छोडेका छौँ अहिले। जनाइ लाउनेहरूले पनि त्यो कुरा गर्नु, त्यो पनि दैनिकी हो र अनुशासित दैनिकी निमित्त त्यो जरुरी छ। सिमिलरली यहाँ पनि यही कुराहरू सोधेको छ। र मान्छे खुसीको खोजीमा कहाँ कहाँ पुगेको छ, खुसी आफूभित्रै छ, खुसी आफूभित्रै अन्तर्निहित कुरा हो। यो कुरा खोज्न जान्नु जरुरी छ र आफ्नो शरीरलाई बुझ्न जरुरी छ, आफूलाई चिन्न जरुरी छ। त्यस कारणले तपाईँहरू आफूलाई चिन्ने कर्ममा हुनुहुन्छ, आफूलाई चिन्ने बाटोमा लागिरहनु भएको छ, आफूभित्रको ईश्वरको खोजीमा हुनुहुन्छ। सबैले त्यो ईश्वर प्राप्त गर्न कठिन यात्रा गर्नुपर्छ, तर लामो साधना पश्चात ईश्वर प्राप्त हुन्छ। त्यस कारणले तपाईँहरू त्यो साधना प्राप्तिको बाटोमा लागिरहनु भएको छ। सच्चाई केन्द्रले यो विश्वासलाई कहीँ पनि धुमिल हुन नदियोस्, सबैको विश्वास, आस्था र धरोहर सदैव कायम राख्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै र आम जनसमुदायले तपाईँहरूको बाटोलाई चाहिँ कहीँ धर्मसँग जोडेर पनि कहिलेकाहीँ भन्ने गरिन्छ, त्यो कुराका बारेमा तपाईँहरूले सहज ढङ्गले सबैलाई कन्भिन्स गर्ने वेमा जानु, कन्फ्लिक्ट होइन, कन्भिन्स गर्ने वेमा जानुभयो भने पक्कै पनि त्यो कुराहरू सबैले प्राप्त गर्नेछन् र सबै सत्कर्म र सत्मार्गमा लाग्नेछन् भन्ने विश्वासका साथ यहाँहरूले यो समय उपलब्ध गराइदिनु भयो। मैले पनि आएर यत्रो जनसमुदायलाई सम्बोधन गर्ने अवसर पाएँ, त्यसका लागि हृदयदेखि धन्यवाद र आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
र उहाँको समयको अभावले गर्दाखेरि उहाँलाई सम्मान गरिदिनुको लागि दोसाला र सम्मान पत्रले धन्यवाद गर्न चाहन्छु। यसै क्रममा भर्खरै मात्रै पाल्नु भएको छ हाम्रो निलम जोशीज्यू, अत्यन्तै समाजसेवी महिला, अतिथिको आसन ग्रहण गरिदिनु लागि हार्दिक अनुरोध गर्दै फुलमालाले स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण लिडरजन साथीहरूलाई अनुरोध गर्न चाहन्छु। समय रहेको छ वचनकै। मोरङ शाखाका प्रमुख हाम्रो पुष्पा गिरी म्यामलाई वचनको लागि, गवाई प्लस वचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कता हुनुहुन्छ, छिटोभन्दा छिटो स्टेजमा आएर स्वर्गका वचनहरू छरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकचोटि महान पिताको लागि शिरभन्दा माथि गडगडाहट तालीले सम्मान गरौँ। आज परमात्माले यति ठुला ठुला महान कार्य गरेर देखाउनु भएको छ, होइन? त्यसको लागि पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा समय एकदमै कम छ, त्यसैले म सम्मानतर्फ नै लागेर एकदमै छोटकरीमा त धन्यवाद गर्छु पिता हजुरलाई येशू मसीहको नाउँमा। यस्तो महान ईश्वर चिनाउनु हुने हामी सम्पूर्णको आत्माको बुवा आमा हुनुहुन्छ, विश्वकै अगुवा हुनुहुन्छ सर हजुर, म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्माको गवाही भन्नु त परमेश्वरले उहाँको राज्यमा चुनेर परमेश्वरको महिमाको लागि खडा गर्नुभयो, यो नै हजुर हामी सबैको ठुलो गवाही हो, होइन? त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ईश्वर चिने मैले मेरो नानुको कारणले। हिजो जति बेला संसारको जीवन जिएको थिएँ त्यो समयमा यति धेरै हालत र समस्यामा डुबेको थिएँ। नानुमा एकदमै धेरै समस्या थियो, दमको समस्या थियो, शैतानले त्यसरी गिराएको थियो। सर हजुरमा कुलतको समस्या थियो, म आफूमा पनि अनगिन्ती समस्याहरू थियो। त्यो सबै समस्यालाई परमात्मालाई जब पाएँ, उहाँको वचनलाई जाने, जब परमात्मा मेरो आत्मामा हुनुहुन्छ भनेर आत्माको पनि आत्मा परमात्मालाई जानेको दिन र विश्वास गरेको दिनबाट परमात्माले सबै समस्याबाट उठाएर आज यो स्वर्गीय जीवन जिउने बनाउनु भयो। परमेश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। आज यत्रो माहौलमा, यत्रो माझमा उहाँको गवाईको घोषणा गर्ने, उहाँले गर्नुभएको यो कार्यको घोषणा गर्ने योग्यको परमात्मा हजुरले बनाउनु भयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त म थोरै शाखाको गवाईतिर नै लागेँ, समय एकदमै कम छ, हामीलाई पनि हतार छ, हामी पनि धेरै टाढादेखि आएका छौँ। सर हजुरलाई अघि सर हजुर बरु अलिकति छोटकरीमा गरेर वचनलाई जोड्न पाए हुन्थ्यो, वचन खान पाए हुन्थ्यो भन्दै गर्दा सर हजुरले अब छोटो टाइम भन्दै गर्दा परमेश्वरको योजना, मेरो नाम पनि आयो, यो पनि परमेश्वरको योजना हो, हामी जान्दैनौँ होइन। त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त शाखाको गवाईतिर गएँ म। परमेश्वरले बेलबारी शाखामा पनि यति धेरै गवाई पस्किनु भएको छ। हिजोको दिनमा समस्या र दुःख कहाँबाट सुरु गऱ्यौँ भनेर सोच्थ्यौँ भने आज परमात्माले गर्नुभएको कार्य कहाँबाट चाहिँ सुरु गऱ्यौँ, कहाँदेखि कहाँ लगेर अन्त गऱ्यौँ भन्ने परमेश्वरले बनाउनु भएको छ होइन। त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त भर्खरै अहिले यहाँ म्याम हजुरको पासमा एकजना सर हजुर आउनुभयो चङ्गाईको लागि। उहाँ सर हजुरमा यस्तो धेरै समस्या थियो, 17 वर्षदेखि उहाँ थलिएको अवस्थामा गोडाहरू सुन्निएर, घुँडाहरू सुन्निएर, गोडामा यति ठुलो घाउ आएर हरेक डाक्टरको पासमा, धामीको पासमा भौतारिएको अवस्थामा जब विराटनगरको नोबेल अस्पतालमा जानुभयो त डाक्टरले बताउनुभयो गोडा काट्नुपर्छ। त्यस पछाडि त्यहाँ नभएर घोपामा जानुभयो, त्यहाँ पनि गोडा काट्नुपर्छ भन्नुभयो। तब परमात्माले त्यसै समयमा चुन्नुभयो, सुसमाचार पाउनुभयो। तब परमेश्वरको राज्यमा आएर जब परमात्मालाई ग्रहण गर्नुभयो र परमात्माले भन्नुभयो, मेरो बच्चा तिमीलाई जसरी मैले तिम्रो आमाको गर्भबाट सकुशल एकदमै सकल बनाएर यो संसारमा ल्याएको छु त त्यसरी नै मेरो पासमा तिमीलाई लान्छु। तिम्रो गोडा काट्ने होइन, तिम्रो गोडालाई तयारी गरेर हिँड्ने योग्यको बनाउँछु। परमात्माले वचन बोल्नुभयो त आज त्यही योग्यको परमेश्वरले बनाउनु भयो। गोडा काट्नुपर्छ भन्नुभएको आज परमात्माले हिँड्ने योग्यको बनाउनु भयो। 40 वर्षदेखि एकदमै बौलाउने, धतुराउने, काम्ने त्यस्तो अवस्थाको हुनुहुन्थ्यो। परमेश्वरको राज्यमा आउनुभयो, परमेश्वरले जुरुक्कै उठाउनुभयो होइन। यस्ता गवाई परमेश्वरले अनगिन्ती पस्किनु भएको छ। त एउटा गवाई त यस्तो गवाई थियो जो 4 तला बिल्डिङबाट झर्नु भएको, लड्नु भएको। त लड्ने क्रममा उहाँको ढाड कमर सबै भाँचिएको अवस्था, गोडाहरू पनि भाँचिएको अवस्था। त संसारमा हरेक भौतारिनु भयो, औषधि उपचार गर्नुभयो। जब संसारबाट हार्नुभयो, थाक्नुभयो, भएको धन सम्पत्ति पनि सबै रित्यायो शैतान आत्माले। त्यस पछाडि माग्ने क्रममा माग्दै गाउँमा हिँड्दै हुनुहुँदो रहेछ। त्यसै क्रममा परमेश्वरको योजना, परमेश्वरले स्वयं स्वर्गदूत खडा गरेर सुसमाचार दिनुभयो। सुसमाचार दिनुभएपछि उहाँ खोज्दै खोज्दै सच्चाइमा आउनुभयो, बेलबारी शाखामा आउनुभयो। आउने क्रममा बाटैमा मलाई भेट्नुभयो। लगभग 10 बजेको समय थियो। उहाँले सोध्नुभयो त यहाँको सबैभन्दा ठुलो को हुनुहुन्छ भनेर एकजना नानुले बताउनुभयो। तब उहाँले मलाई यसरी भन्नुभयो, म्याम हजुर कि हजुर यहाँको ठुलो हुनुहुँदो रहेछ, हजुरहरूको यहाँ के के हुन्छ अरे त्यो पनि गरिदिनुहोस्, अनि हजुरहरूकोमा धेरै माझ भेला हुनुहुन्छ अरे, त्यहाँ केही सहयोग सङ्कलन गरेर मलाई केही रकम पनि दिनुहोस् है म्याम हजुर भनेर उहाँले यसरी बताउनु भयो। तब उहाँलाई मैले केही जवाब दिइनँ त्यो समय। परमेश्वर पिता हजुरलाई धन्यवाद भने, हुन्छ सर हजुर गएर बस्दै गर्नुहोला भनेर भने। जब परमात्मा जब वचन महिमा भयो, महिमा सुरु भइसकेपछि परमात्माले यसरी वचन छर्नुभयो, यस्तो आत्मा हालिदिनु भयो, तिमीले एक दिन सङ्कलन गरेर दिएर कतिन्जेल पुग्ला र आज तिमीले सङ्कलन गरेर दिन्छौ, भोलि पनि तिमीमा आशा राखेर आउनुहुन्छ। तिमीले सङ्कलन गर्ने होइन, अब ममा देखाऊ, म दिनेवाला पिता तिम्रो साथमा छु, तिमीलाई पनि दिएको छु भने उहाँलाई पनि दिन्छु। परमेश्वरले यो आत्मा हालिदिनु भयो। उहाँले देखाउनु भएको थियो गोडा पल्टाएर कुर्कुच्चामा यति ठुलो घाउ थियो, त्यो घाउबाट चाहिँ जहिल्यै किरा निकाल्नु पर्ने अवस्था उहाँको। त उहाँलाई पनि डाक्टरले अब यो किरा निकालेर हुँदैन, यसको इन्फेक्सन माथिसम्म पुगिसकेको छ, गोडालाई काट्नुपर्छ भन्दै गर्दा गोडा काट्ने पैसा नभएर उहाँले माग्दै हिँड्नु भएको रहेछ। जब परमेश्वरको राज्यमा आउनुभयो तब परमात्माले वचनको द्वारा सम्झाउनुभयो, जब मनुष्यमा भर पर्छौ कतिन्जेल हो, कतिन्जेल मनुष्यले दिने, तिम्रो पिता म तिम्रो साथमा छु, अब तिमी मतिर फर्क। जब तिमी मतिर फर्किनेछौ त म तिमीतिर फर्किनेछु मेरो बच्चा। तिमीले चाहेको मागेको आँटेको सोचेको भन्दा बढ्ता गरेर तिम्रो जीवनमा मैले तिमीले मागेको भन्दा पनि बढ्ता गरेर दिनेछु। सर्वशक्तिमान परम ईश्वरले बताउनुभयो। त्यो वचनको द्वारा उत्साहित हुनुभयो। वचनै वचनबाट उत्साहित हुँदै गर्दा ग्रहण चङ्गाई गरेर जानुभएछ। त अर्को हप्ता आउनुभयो, चङ्गाईको लागि लाइनमा बस्नुभएको थियो। के छ सर हजुर हजुरको भन्दै गर्दा त म्याम हजुर त्यो किरा निकाल्नु पर्ने घाउमा त मासु पलायो नि एकै हप्तामा बोल्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। ईश्वर कति महान हुनुहुन्छ। संसारले हाम्रो अङ्गलाई लुट्न खोज्छ, शैतानले हाम्रो अङ्गलाई लुट्न खोज्छ, तर परमात्माले हरेक बिग्रेका भत्केका टुटेका फुटेका नसा हड्डीलाई पनि परमात्माले जोडेर तयार गरेर हिँड्ने र उहाँको महिमा गर्ने योग्यको परम ईश्वरले बनाउनु भएको छैन। त्यसको लागि पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। थोरै अहिले हालसालकै गवाई जोड्न मन लाग्यो, शाखाको गवाई महिमाको लागि आएको उतार चढाव हैन जीवनमा। त यस्तो उतार चढाव 5 वर्ष 6 वर्षको अन्तरालमा त यो समय यस्तो उतार चढाव संसारबाट आएकै थिएन। कहिले फोन आउँथ्यो, म्याम हजुर अब बेलबारी शाखा त तालचा लाग्दैछ अरे नि। कहिले फोन आउँथ्यो, म्याम हजुर अब यो भवन त भत्किन्छ अरे नि। त कहिले त्यसो गर्दै गर्दै जाँदा शैतान आत्माले यसरी काम गर्यो। म्याम हजुरले वचन दिनुभएको थियो कि शैतान आत्मा पनि आत्मा हो अनि परमेश्वर पनि आत्मा हुनुहुन्छ। परमेश्वरले पनि शरीरको द्वारा काम गर्नुहुन्छ, शैतानले पनि शरीरको द्वारै काम गर्छ, त्यसैले व्यक्ति गलत हुँदैन वचन दिनुभएको थियो। त त्यसरी नै मैले व्यक्तिलाई गलत देखिनँ। त्यो समय मन उठाउँदै गएँ, मन उठाउँदै गएँ। त त्यसै क्रममा सबै कुरा हुँदै गर्दा हामीले गरेको एग्रिमेन्ट 11 वर्षको थियो। त्यो एग्रिमेन्टलाई पनि एकदमै विफल बनाउने गरेर शैतानले काम गरेको थियो। त त्यो एग्रिमेन्टलाई पनि एकदमै वर्षै पछि कन्टिन्यू गर्नुपर्छ, रिन्यू गर्नुपर्छ भन्दै गर्ने कुराहरू आउँदै गर्दा ईश्वरसँग मागे, परमेश्वरसँग माग्दै गए। त परमात्माले त त्यो आत्मा हालिदिनु भयो। नभन्दै ईश्वर तपाईँ सत्य हुनुहुन्छ, तपाईँको तर्फको काम हेर्न चाहन्छु है पिता, तपाईँको महिमा हो, तपाईँले बनाउनु भएको भवन हो पिता, यो त भत्किँदैन नि ईश्वर भन्दै गर्दा परमेश्वरले 5 वर्षको एग्रिमेन्ट गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। र 5 वर्ष पछाडि फेरि पनि एग्रिमेन्ट थप्नु होला भाउजू, हजुरलाई मैले 5 वर्ष पछाडि भत्काउनु भनेको छैन, 10 वर्षको हजुर पनि ग्यारेन्टी नदिनुहोस्, म पनि दिँदिनँ भन्ने परमेश्वरले बनाउनु भयो। त यसको लागि पनि पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले आज हामी यस्तो महान पिताको महिमा गर्न पाएका छौँ, स्वर्गीय जीवन जिउन सकेका छौँ। हिजोको दिनमा शरीरमा उद्धार थिएन, आत्माको उद्धार हुन्छ भनेर आशा र भरोसा गरेर बसेका थियौँ। जबकि यो शरीरै लत्रिएको छ, यो शरीरै कुहिएको छ, यो शरीरै काम नलाग्ने भएको छ भने आत्माले उद्धार पाउँछ भन्ने ग्यारेन्टी हुन्छ र हजुर?
हुँदैन। तर जब आज परमात्माले यो शरीरमै उद्धार गरेर देखाउनु भयो, आत्माको उद्धार त भइसक्यो होइन भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त समय एकदमै कम छ, वचन एकदमै तिर्खाएका छौँ, भोकाएका छौँ भन्दै परमेश्वरले मेरो जीवनमा र बेलबारी शाखामा दिनुभएको गवाईले हजुरहरूको सम्पूर्णको जीवनमा भरिपूर्ण आशीर्वाद मिलिसकेको छ र हजुरहरूको जीवनमा परमात्माले दिनुभएको गवाईको द्वारा पनि हजुर ममा पनि र मेरो परिवारमा साथै बेलबारी शाखामा पनि एकदमै फल आशिष मिलिसक्यो भन्दै हजुरहरूबाट सम्पूर्णबाट अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।
गर्न चाहन्छु, बीचमा उभिनु भएको सबैजना कृपया ईश्वरीय आत्मा स्वरूप सबैजना आत्मिक हुनुहुन्छ, सबैजना यस्ता स्थानमा बसिदिनु हुनका लागि पनि फेरि पनि अनुरोध गर्न चाहन्छु। सर हजुर,
दुर्बल थियौँ, रोगी थियौँ, उद्धार गर्नुभयो।
आज हामी सबैलाई एक मन गराउनेवाला, मसीह येशूको आत्मा लिएर एउटै आत्मामा बाँधिदिनेवाला, बगेका आँसु रोक्नको निमित्त हरपल प्रयास गरिरहनेवाला, साँच्चै हामी सबैको नायक हुनुहुन्छ, सबैको हृदयमा बस्नलाई सफल व्यक्तित्व ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ प्रकाशदीप गैरे सर हजुरलाई ईश्वरीय आत्माद्वारा निस्किने अत्यन्तै शक्तिशाली वचनको निमित्त यस स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। सबैजनाले ताली बजाएर सम्मान अनि स्वागत गरौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन, मनमा हुनुहुन्छ। हामीले यति मात्रै भन्यौँ, ईश्वर कुनै चिज वस्तुमा हुनुहुन्न, ईश्वर त तपाईँ हाम्रो हृदयमा बस्नुहुन्छ अनि तपाईँ हामीलाई पवित्र मन्दिर बनाउनु भयो, त्यही मन्दिरमा ईश्वर बस्नुहुन्छ भनेर मात्र हामीले भनेका थियौँ। तर विश्वास गरेर साँच्चै नै ईश्वर त मेरो हृदयमा हुनुहुन्छ, हुनुहुँदो रहेछ भनेर विश्वास गर्नुभयो अनि उद्धार पाउनुभयो। तपाईँ परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरार उच्च नमन व्यक्त गर्न चाहन्छु। जति पनि स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर, यो परमपिता परमेश्वरको फल असाध्यै मिठो छ। यो फल खाएँ, मैले चाखेँ, म मात्रै चाखेर हुँदैन, मैले अरूलाई पनि चखाउनु पर्छ भनेर औरात्र खटिन हुने सम्पूर्ण शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आज मलाई गर्वले छाती ठुलो भएको छ। जुन शाखा निलोपुलमा धेरै सङ्घर्षरत, यहाँ कुनै दिन राम्रो भयो होला, कुनै दिन नराम्रो भयो होला, कुनै दिन हामी पुग्यौँ होला, कुनै दिन हामी पुगेनौँ होला, कतिपटक हामी पुग्छु भनेर नि पुग्न पाइएन। तर निलो पुल शाखाका लिडरजन, प्रमुख, उपप्रमुख जनहरू कति ज्ञानी, कति सहनशीलता, कति धैर्यता गर्न सक्ने, सर म्यामको फुर्सद छैन, आउनुहुन्छ, एक दिन आउनुहुन्छ, एक दिन आउनुहुन्छ, हाम्रो शाखामा नि आउनुहुन्छ, तर कहिल्यै पनि हाम्रो शाखामा आउनु भएन भनेर निराश हुनु भएन, नकारात्मक सोच राख्नु भएन। त्यसैको फलस्वरूप आज देखिन पनि पाइएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले पनि जिन्दगीमा धेरै हन्डर खाएर, दुःख कष्ट भोगेर, कहीँ नपाएको, कहीँ नभएको जात्रा, हिजोको दिनमा हाम्रो बाउ बाजेले भन्नुहुन्थ्यो कहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ भनेको सुनेको थियौँ। हाँडी गाउँमा नभएको जात्रा पनि हाम्रो घरमा हुने गरेको थियो। उद्धार पाउनको निमित्त अनेक खालका अनेक ठाउँमा अनेक ठाउँ ठाउँमा पुग्यौँ, तर पनि त्यो जात्राबाट मुक्त हुन सकेका थिएनौँ। मेरै घरमा लामा हुनुहुन्थ्यो, मेरै घरमा झाँक्री हुनुहुन्थ्यो, एउटा बुहारी सोना झाँक्री हुनुहुन्थ्यो, अर्को बुहारी काली माता हुनुहुन्थ्यो, अर्को बहिनी सोना झाँक्री हुनुहुन्थ्यो, अर्को काली नाग हुनुहुन्थ्यो। तर पनि हाम्रो घरमा जस्तो हाँडी गाउँमा नभएको जात्रा हाम्रो घरमा हुन्थ्यो। त्यो जात्राबाट उम्किने मेलो मेसो कहिले पनि पाइरहेका थिएनौँ। त्यस्तै अहिले भर्खरै छम छम नाच्दै गरेको सूचनाको जिन्दगीमा त्यस्तै समस्याले गाँजेको थियो। छोरी बाँच्लिन् र यसरी नाच्लिन् भनेर कल्पनासम्म पनि गरेका थिएनौँ। तर आज छोरी बाँचिन् र यो स्टेजमा छम छम नाचिन्। जिन्दगीमा यहाँभन्दा ठुलो कुरा के चाहिँदो रहेछ र? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो, हे मूर्ख मनुष्य, हे मेरा सन्तान हो, म जातमा छैन, म धर्ममा छैन, म कुनै समुदायमा छैन, म ठुट्टामा छैन, म बुट्टामा छैन, म खोलामा छैन, म पहाडमा छैन, म रुखको फेदमा छैन, म चन्द्रमामा छैन। यी चिज त मैले सृष्टि गरेँ, ती चिजलाई सृष्टि गर्ने म हुँ, मलाई जान अनि मलाई मान भनेर सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभयो। जुन दिनदेखि परमपिता परमेश्वर आत्मामा हुनुहुन्छ भनेर जान्यौँ, त्यो दिनदेखि आत्माको पितालाई मान्यौँ अनि उद्धारै उद्धार पायौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जति जति तपाईँहरू परमपिता परमेश्वरसँग नजदिक हुनुहुन्छ, जति तपाईँको आशिष बढ्नेवाला छ, जति तपाईँमा उन्नति थपिनेवाला छ, त्यति नै तपाईँहरूको जिन्दगीमा हालत आउन सक्छ। तर त्यो हालतदेखि नडराउन पनि म अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँको जिन्दगीमा हालत आयो भने बिगारिनको निमित्त आउँदैन, हालत आयो भने निखारिनको निमित्त आउँछ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरो सन्तान, त नडरा, किनकि तँलाई हालत आएको छ नि, त बिगारिनको निमित्त होइन, त निखारिनको निमित्त तँलाई हालत आएको छ। त नआत्ती, त नडरा, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म तँलाई सुरक्षित राख्नेछु। रातमा आउने बाणदेखि र दिनमा आउने महामारीदेखि म तँलाई सुरक्षित राख्नेछु, नडरा, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज यही स्टेजमा, यो स्टेजमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, मलाई गर्वले छाती ठुलो भइरहेको छ। आज तुलसी छेत्री, जसले कास्की जिल्लामा लोकदोहोरी गीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ आज यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। असाध्यै खुसी पनि लागेको छ। उहाँलाई पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। जब उहाँको छोरीमा हालत आयो, हामीलाई यति निन्दा आयो। अब फलाम, मलाई त एकजना नाम ठ्याक्कै नभनौँ, एकजना डाक्टर साहबले फोन गरेर नि भन्नुभयो, अरे भ्रम त छर्नुहोस्, कमसेकम पत्याउने खालको भ्रम त छरिदिनुहोस् न, अपत्यारिलो पत्याउनै नसक्ने खालका भ्रम किन छर्नुहुन्छ? के तपाईँले भनेको कुरा पत्याएका छन्? पत्याउनै पर्ने मानिसले त्यो फिल्म बनाएर युट्युबमा हालेर मान्छेको मन जित्छु भन्नुभएको छ। मलाई यति निन्दा आयो, उहाँलाई कति निन्दा आयो होला, तुलसी छेत्री म्यामलाई कति निन्दा आयो होला। सर्वशक्तिमान परमपिता परमेश्वर, त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ। जब उहाँको छोरीको मुखबाट पेटमा भएका काँटीहरू कसरी रह्यो होला, काँटी हुन पनि अचम्म लाग्दो छ। सिटी स्क्यान गर्दा पनि काँटी देखिँदैन, भिडियो एक्सरे गर्दा पनि काँटी देखिँदैन, विभिन्न गर्ने जति सबै कुरा गर्दा नि काँटी देखिन्न। जब सच्चाइ आउनुहुन्छ, ग्रहण पनि मैले गरेको थिएँ सच्चाई केन्द्र नेपालमा आएर, विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, पहिला त उहाँले पनि निन्दा गर्नुहुन्थ्यो, त्यो सच्चाइमा गएर पनि निको हुन्छ र भन्नुहुन्थ्यो, त्यो धर्म हो भन्नुहुन्थ्यो, होइन, उहाँले पनि गर्नुभएको थियो। तर मैले त्यही छोटै तरिकाले पत्याउनुहुन्न होला भनेर मैले पनि त्यसरी नै ग्रहण, ईश्वर काम उहाँले नपत्याए पनि काम त तपाईँले गर्ने भनेर मैले ग्रहण गराएँ।
चङ्गाई गर्ने, जब ग्रहण गरायौँ, चङ्गाई गरायौँ, त्यसपछि बोमेटबाट काँटी निक्लिन सुरुवात गर्यो। उहाँलाई ल्याउने फेरि हाम्रो सुमन श्रापित, पहिला त श्रापित हुनुहुन्थ्यो उहाँ, जब सच्चाई केन्द्र नेपालमा जुट्नुभयो, सर हजुर हामी कसरी श्रापित हौँ? हामी त आशिषको सन्तान हौँ, हामी पनि श्रापित हुन्छौँ त। हिजोको दिनमा श्रापित थियौँ। हिजोको एउटा गीत सुन्दा मलाई अचम्म लाउँथ्यो, त्यो तपाईँले सुन्नु भएको छ कि छैन? नजलाए यो मुटु मलामी, यो मुटुमा मायालाई सजाएको छु। एउटा मिठो बोली बोलेर घरको मानिसलाई सजाउन नसक्ने मान्छेले मरेपछि मुटुमा सजाउँछु भन्दा हामीले पत्याइदिनु पर्ने थियो हिजोको अवस्था। अनि म आफैले आफैलाई सोच्थेँ, मलामीले लगिसकेपछि मुटु नजलाउला त? हामी भ्रमको खेतीमा बाँचेका थियौँ, तर आज सत्यताको खेतीमा छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसपछि सुमन श्रापित होइन हुनुहुन्न सर हजुर, हजुर त आशिषित भनेर हामीले सुमन आशिषित नामाकरण गऱ्यौँ। उहाँ कामदै कामदै आउनुहुन्थ्यो, म कहिले पूर्वको शिव भन्नुहुन्थ्यो, कहिले पश्चिमको शिव भन्नुहुन्थ्यो, कहिले कहाँको शिव भन्नुहुन्थ्यो। जब कामदै आउनुभयो, चङ्गाउन थाल्यौँ, परमेश्वरको राज्यमा जुट्दै जुट्दै जानुभयो, भला चङ्गा हुँदै आउनुभयो परमेश्वरको राज्यमा, यस्तो राम्रो भयो। 5-7 वर्षदेखि नबनेका काम उहाँहरू अमेरिका जानको लागि भिसा एम्बेसीमा चाहिँ भिसा लगाएर बस्नुभएको रहेछ। कलाकारहरूलाई एक्स्ट्रा अर्डिनेरी भनेर समथिङ के भनेर चाहिँ भिसा दिन्छ भनेर उहाँले त्यो भिसा लगाउनको निमित्त अमेरिकन एम्बेसीमा आफ्ना डकुमेन्टहरू अप्लाई गर्नुभएको थियो, तर काम बनेको थिएन। सर लामो समय भयो मेरो काम बनेन। तपाईँ ईश्वरको राज्यमा आउनुभएको छ। आज सुमन श्रापित होइन, सुमन आशिषित सर अमेरिकी निवासी हुनुहुन्छ उहाँ। उहाँले यो प्रत्यक्ष अप्रत्यक्ष हेरिरहनु भएको छ अहिले हामीलाई, किनकि यहाँबाट लाइभ पनि गइरहेको छ। उहाँले निकै चासो पनि राख्नुहुन्छ। जब परमेश्वरको राज्यमा आउनुभयो, परमेश्वरले पहिला ठिक बनाउनु भयो सुमन आशिषित सरलाई, अनि त्यसपछि भिसा दिनुभयो, अहिले अमेरिका पनि जानुभयो, सबै फ्यामिली अमेरिका हुनुहुन्छ। उहाँले सुमन आशिषित सरले उहाँ तुलसी छेत्रीलाई सुसमाचार सुनाएर ल्याउनु भयो हैन। जब सुसमाचार सुनाएर ल्याउने क्रममा नानी युट्युबमा देख्नुभएको छ, हामीले कुनै नाटक गरेका थिएनौँ, हामीलाई संसारका मानिसले धेरै लालछना लगाउनु भयो, भन्न जे पनि पाउनुहुन्छ। तुलसी म्यामले म सच्चाई केन्द्र नेपालबाट उद्धार पाएको होइन भन्न नि पाउनुहुन्छ। सुमन आशिषित सरले मैले होइन नि, म यताउता गएर कहीँ पनि होइन, म इन्डियाबाट गएर लिएर आएर चाहिँ मैले उद्धार पाएको भन्न नि पाउनुहुन्छ। तर सर्वशक्तिमान परमपिता परमेश्वरलाई जुन दिन चिन्नुभयो, जुन दिन सत्मार्गमा हिँड्नुभयो, त्यो दिनबाट उहाँहरूको काम परमपिता परमेश्वरले गर्नुभयो। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको योजना हेर्नुहोस् त, पहिला सुमन आशिषित सर काम्ने, एनी टाइम काम्ने, जब काम नछोड्नुभयो, एकचोटि यस्तो नराम्रो घटना घट्यो कि हाम्रो केन्द्रमा हामी यसरी महिमा सोमबारको, त्यतिखेर आइतबारको दिन थियो, उहाँले हे प्रकाश, हे सुशीला, तेरो कारणले हाम्रो राज्य नष्ट भएका छन्, तैँले सबैलाई ईश्वर छ भन्दैछ, तेरा श्रीमान र श्रीमतीको कारणले हामी आज तडपिरहेका छौँ भनेर यस्तो कराउनु भयो, यस्तो चिच्याउनु भयो, यति माथि उठ्नुभयो कि यस्तो जुरुक्क उठ्नुभयो, च्याप समातेर भुइँमा पछार्दा हातको घडी टुक्रा टुक्रा भएको थियो। मलाई अहिले पनि याद छ, तपाईँ अमेरिकामा हुनुहुन्छ, जहाँ रहे पनि जसो रहे पनि ईश्वरको आशिष तपाईँमा परेको छ। आज मैले तपाईँलाई सम्झिन किन चाहेँ भन्दाखेरि, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले काम तपाईँको जीवनमा गर्नुभएको छ। तपाईँको मात्रै जीवनमा होइन, तपाईँकै जस्तो जीवनमा यहाँ आउने सम्पूर्णको जीवनमा पनि परमेश्वरले काम गर्नुपर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ, मेरा सन्तान, अब ईश्वर यहाँ छन् कि त्यहाँ छन् कि त्यस कहाँ छन् कि उता छन् कि यता छन् कि, यहाँ भएन कि त्यहाँ हुन्छ कि त्यहाँ हुन्छ कि, यो गर्नुभयो भने तपाईँको काम कहिल्यै पनि हुँदैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। एक दिन एउटा किसानले के गर्नुभएछ भने, हामी त कृषि प्रधान देशको हामी कृषक पनि हौँ। हामीलाई कृषि गर्नलाई, हामीलाई अन्न अझ अनाज फलाउनको निमित्त हामीलाई आइडिया आउँछ, हामी जसरी पनि फलाउन सक्छौँ। थोरै बारी पायौँ र करेसाको बारी भेट्यौँ भने पनि त्यहाँ मलिनो माटो बनाएर हामी खुर्सानी त्यहीँ फलाउँछौँ, लसुन त्यहीँ फलाउँछौँ, अदुवा त्यहीँ फलाउँछौँ। हामीले कति धेरै कुरा त्यहाँ हामीले फलाउन सक्छौँ। हामी त्यस्तो धनी। त्यसैले एक दिन एउटा किसानले के गर्नुभएछ भने आलु लगाउनु भएछ। आज नै जानु हुँदो रहेछ, हेर्नु हुँदो रहेछ आलु उम्रिँदैन, भोलि नै जानुहुन्छ हेर्नु हुँदो रहेछ उम्रिँदैन, पर्सि जानुहुन्छ उम्रिँदैन। यो आलु नउम्रिँदो रहेछ क्या हो भनेर 2-3 दिन बस्नु भएछ। अब चाहिँ 2-3 दिन बस्छु म, अब उम्रेपछि आउँछु भनेर 2-3 दिन थन्केर बसिसकेपछि जहाँ जहाँ त आलु यति उम्रेर यति अल्को भइसकेछ, ए आलु त उम्रिँदो रहेछ भनेर। अनि त्यसपछि जाने बित्तिकै उहाँले के गर्नुभएको छ भने सरसर माटो हटाउनु भएको छ र यसो हेर्नुभएको छ, ए फलै लागेर रहेछ, यहाँ त फलै लागेर रहेछ। त्यो आलुको बिरुवालाई फेरि उत्पट्टि लगेर सारिदिनु भएछ र माटोले पुरेर जानुभएछ। अनि भोलिपल्ट आउनु हुँदो रहेछ, अब त आलु फल्यो होला। अनि फेरि खोतलेर हेर्नुभएछ, यसो जरा हेऱ्यो आलु फल्दैन, ए यहाँ आलु नफल्दो रहेछ। फेरि अर्को मल्ला सार, अर्को खनेर सार्नु हुँदो रहेछ। अनि भोलिपल्ट जानु हुँदो रहेछ, मेरो बारीमा आलु फल्यो होला भन्नु हुँदो रहेछ। अनि खन्नु हुँदो रहेछ, फेरि यसरी जरा उडाएर हेर्नु हुँदो रहेछ, फेरि फल्दैन, झन् ओइलाउँदै झन् ओइलाउँदै गइरहेको रहेछ। अनि फेरि उता सार्नुभएछ, उता सार्नुभएछ, फल्दैन। बिहान आउनु भएको छ, हेर्नु भएको छ, फेरि के अरे सार्नु भएको छ, जानु भएको छ, फेरि उता उता, त्यो जति पनि जग्गा छ सबै ठाउँ सार्नुभयो, तर आलु फल्दैन, आलु फल्दै फल्दैन। त्यसपछि उहाँले के गर्नुभएको छ, यो आलु जिन्दगी फल्दैन, तिमीहरूले पनि खेती नगर्नु, यो आलु फल्दैन भनेर आलुको जति सबैलाई चाहिँ आगो लगाएर आजबाट म आलुको खेती गर्ने छैन भनेर हिँड्नुभएछ। आलु गलत कि त्यो कृषक गलत हजुर भनिदिनुहोस् त एकचोटि। हो, आज हाम्रो मन त्यस्तै भएको छ। अलिकति मन यहाँ दिन्छौँ, यहाँ हुँदैन, आफ्नै कारणले हुँदैन, दोष अरूलाई दिन्छौँ। अलिकति मन यहाँ रोप्छौँ, अनि यहाँ जब फल्न लाग्छ फेरि बुरुक्क उफार्छौँ, उतार्छौँ, अनि यहाँ लान्छौँ, ए हुँदैन यहाँ पनि भन्छौँ, त्यही मनलाई फेरि जुरुक्क उचाल्छौँ, यहाँ लान्छौँ, हुँदै हुँदैन, यहाँ लान्छौँ, हुँदै हुँदैन, यहाँ लान्छौँ, हुँदै हुँदैन, हुँदैन हुँदैन। अनि त्यसपछि आफैले भन्न थाल्छौँ ईश्वर छैन, ईश्वर भन्ने कुरा काहीँ कुन चराको नाम हो थाहा छैन हामी भन्नु त। किनकि जब तपाईँले सर्वशक्तिमान परमपिता परमेश्वरलाई एउटा कुरा नर्मल भन्दा नर्मल एउटा कुरा सोचौँ त, हामीले दही जमाउनलाई पनि 12 घन्टा नहल्लाइकन दुधसँग मिलाएर राखिदिनुपर्छ। यदि तपाईँले दुधलाई हल्लाइदिनु भने दही दही बन्दैन। दहीलाई पनि नहल्लाइकन नचलाइकन राखिदिनु भयो भने तपाईँले चाहेको जस्तो दही खान सब पाउनुहुन्छ। दही बन्दैन क्यारे, दही छिटो बनोस् भनेर हल्लाउनु भयो भने त्यो दही दही कहिल्यै पनि बन्दैन। त्यस्तै सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ त्यो किसान जस्तो नबन है मेरा सन्तान, किनकि जहाँ तिमीले मन लगाएका छौ, जहाँ तिम्रो विश्वास छ, त्यो विश्वासमा अडिरहु, मृत्युसम्म पनि तिमी विश्वासिलो बन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ जो अन्तिमसम्म स्थिर रहन्छ ऊ बाँच्नेछ र ऊ बचाइनेछ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा त आएका छौँ। ईश्वर सब कुछ गर्न सक्नुहुन्छ पनि भनेका छौँ हामीले। तपाईँलाई लाग्ला कतिखेर प्रकाश सर र सुशीला म्याडमले के भन्नुभएको होला, परमेश्वरले सब कुछ गर्न सक्नुहुन्छ तर मेरो काम बन्दैन। तपाईँको यति काम बनेको छैन भने त्यही कतै तपाईँ कृषक जस्तो त हुनुभएको छैन। एकचोटि सोच्नुहोस्। यति मन यता छर्ने, यति मन यता छर्ने, यति मन यता छर्ने, यति मन यता छर्ने त गर्नु भएको छैन। तर परमेश्वर सब कुछ गर्न सक्नुहुन्छ, तर परमेश्वर सब कुछ गर्न पनि सक्नुहुन्न है। फेरि म फेरि तपाईँहरूले यहाँबाट सब कुछ गर्नुहुन्छ भनेर भन्दिनँ, कति कुराहरू परमेश्वर गर्न सक्नुहुन्न। जस्तै तपाईँलाई तपाईँको छिमेकीसँग रिस उठेको होला, दुश्मनी होला, शत्रु होला, ठुलो घर बनाएर तपाईँलाई रिस उठेको होला, भोलि बिहान उठ्दा त हे परमेश्वर पिता तपाईँले त सब कुछ गर्न सक्छु भन्नुभएको छ, भोलि बिहान उठ्दा त यो घर ढल्दियोस् भन्नु ढल्दैन, फेरि ढल्दैन है, गर्न सक्नुहुन्न। हे परमेश्वर पिता यो तपाईँले त सब कुछ गर्न सक्नुहुन्छ भन्नुभएको छ, अब त यसलाई यो घरमा बस्ने सन्तान सबै मासियोस् भन्नुभयो भने मासिनुहुन्न है, फेरि गर्न सक्नुहुन्न। जब तपाईँले तपाईँको छिमेकीलाई पनि प्रेम गर्नुभयो, तपाईँको छिमेकीलाई नि माया गर्नुभयो भने पिता म एक तलामा बसेर नि के भयो पिता, उहाँ पाँच तलामा बसेर कमसेकम कहिलेकाहीँ हेर्दा यस्तो मैले माथि त मुन्टो एक्सर्साइज त गरेको छु नि पिता, कमसेकम उसको जिन्दगीमा अझ आशिष थपियोस् है, उसको जिन्दगीमा अझै आशिष आओस्। अहिले यसरी हेरेको छ भने भोलि यसरी हेर्ने दिन आओस् है पिता। भन्नुहोस् त, यदि त्यो घरमा बस्ने आशिष योग्य छ भने बस्छ, बस्दैन भने तपाईँको घर यसरी हेर्ने दिन आउँछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हामीले तपाईँहरूलाई औषधि नै नखानु, हस्पिटलै नजानु हामी भन्दैनौँ, किनकि तपाईँहरूले सर्वशक्तिमान परमपिता परमेश्वरमा जसरी मैले अहिले परमपिता परमेश्वरलाई भरोसा र विश्वास गरेको अहिले लगभग लगभग 13 देखि 14 वर्ष भयो। जुन दिन परमपिता परमेश्वरसँग भरोसा गरेँ त्यो दिनबाट भेट्नको लागि गएको छु। आजको दिनसम्म भोलि के हुन्छ मेरो ईश्वर जान्नुहुन्छ, भोलिको मेरो पितालाई थाहा छ। आजको दिनसम्म मलाई यस्तो भयो, मलाई फलानु चिजको दबाई दिनु न भनेर जान परेको छैन, जाने दिन पनि नआओस् पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। बजारमा धेरै कुराहरू आउँछन्, तर हामी सचेत रहन जरुरी छ। हामी हाम्रो मन छिरोल्छौँ, हाम्रा मनहरूलाई हामी कमजोर बनाउँछौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे मेरा सन्तान, त पवित्र छस्, किनकि म पवित्र छु, मेरा सन्तान पनि म जस्तै पवित्र छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूले भनिदिनु है, म एउटा कुरा एउटा एक्सर्साइज गर्छु समथिङ, यसलाई के भन्छ समथिङ गर्नुहुन्छ कि गर्नुहुन्न, कतिले गर्नुहुन्छ कतिले गर्नुहुन्न होला होइन? यो गऱ्यो भने के को एक्सर्साइज हुन्छ? ईश्वरलाई धन्यवाद, खुट्टाको हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यस, कति चलाक हुनुहुन्छ हो, कति जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ। अनि के को एक्सर्साइज हुन्छ? हातको। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। के यो गर्यो भने के को एक्सर्साइज हुन्छ? मुन्टोको होइन? अब यसो कम्मरको होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा हाम्रो गुरुहरूले हातको एक्सर्साइज गर, खुट्टाको एक्सर्साइज गर, टाउको एक्सर्साइज गर, आँखाको एक्सर्साइज गर, आँखा होइन, हातको एक्सर्साइज गर। तर हिजोको गुरुले हामीलाई एउटा कुरा भन्नुहुन्थ्यो, तपाईँले आत्माको एक्सर्साइज गर। कुनै गुरुले भन्नुभएको थिएन। हामी त तपाईँलाई प्रष्ट भन्छौँ, यसरी गऱ्यौँ भने हातको एक्सर्साइज हुँदो रहेछ, हात स्वस्थ हुँदो रहेछ। यसरी गऱ्यौँ भने कम्मरको एक्सर्साइज हुँदो रहेछ, कम्मर स्वस्थ हुँदो रहेछ। यसरी गऱ्यौँ भने खुट्टाको एक्सर्साइज हुँदो रहेछ, खुट्टा स्वस्थ हुँदो रहेछ। यसरी गऱ्यौँ भने मुन्टोको एक्सर्साइज हुँदो रहेछ, मुन्टो एक स्वस्थ हुँदो रहेछ। अब भन्नुहोस्, आजबाट आत्माको एक्सर्साइज गर्नुहोस् त, आत्मा कति स्वस्थ होला। हो, जुन संसारमा नभएको कुरा आज सच्चाई केन्द्र नेपालमा हुन्छ, अनि संसारका मान्छेले कसरी पत्याउन् त नि हजुर? कसरी पत्याउने त नि हजुर? जो पेटमा भएको शैतानिक आत्माले हालिदिएको, राखिदिएको, उसले सेट गरेको फलामको किल्ला निक्लेर जान्छ, त्यो मानिसमा सम्भव थिएन। पेट पनि अझ अपरेसन गरेर नि हेर्नुभएको, ढाँटेको होइन, यहीँ हुनुहुन्छ मम्मी। तर जुन दिन रोमी 10 अङ्गीकार गर्नुभयो, परमेश्वरलाई आत्माको पिता भनेर जान्नुभयो, त्यो दिनबाट परमेश्वरले काम गर्न सुरु गर्नुभयो। परमेश्वरले भन्नुभएको छ कि, त्यसैले भन्नुभएको छ कि हे मेरा सन्तान, तेरो कानले नसुनेको कुरा, तेरो आँखाले नदेखेको कुरा, तेरो मुखले नबोलेको कुरा, तेरो मनले कल्पना नगरेको कुरा काम म प्रकट गरेर देखाउँछु। अनि संसारका मानिसले पत्याउनु भएन भनेर तपाईँ चिन्ता गर्नु पर्दैन। जब जब तपाईँहरूसँग स्कुल पढ्नुभयो भने सर्टिफिकेट पाउनुहुन्छ। मेरो छोराको सर्टिफिकेट दिनु न, मैले अर्को स्कुल जानु पर्यो, स्कुल सार्नु पर्यो, म गाउँ जानु पर्यो भनेर स्कुल पढेको सर्टिफिकेट माग्नुहुन्छ र यो मानिस यति क्लास पढेको रहेछ भनेर प्रमाण हुन्छ। अनि तपाईँ परमेश्वरको सन्तान भनेर प्रमाण के त? हामीले त तपाईँलाई सर्टिफिकेट दिएका छैनौँ। तपाईँ चाहिँ 100% परमेश्वरको सन्तान है भनेर लिखित त दिएका छैनौँ हामीले। जब आजबाट यो फिल गर्नुहोस्, जब संसारमा हरेक कुरामा दुई छ, धरती छ, आकाश छ, पानी छ, हावा छ, नेगेटिभ छ, पोजिटिभ छ, हरेक कुरा दुईटा छ। जब तपाईँले संसारमा तपाईँ परमेश्वरको सन्तान भनेर कसरी त्यो प्रमाण के हो भने आजबाट तपाईँलाई यो पनि प्रश्न हुन्छ कि म परमेश्वरको सन्तान हो कि होइन भन्ने कुरा आजै तपाईँलाई प्रमाणित गर्नु र तपाईँ आफैले प्रमाणित गर्नुहुन्छ। यदि तपाईँलाई संसारका मानिसले घृणा गर्नुभयो भने, तपाईँलाई संसारका मानिसले तुच्छ ठान्नुभयो भने, तपाईँलाई आफ्ना इष्टमित्रले आफ्ना सङ्गोलबाट त हाम्रो कुलमा चल्दैनस्, त हाम्रो कुलबाट अलग भइस्, समथिङ तँलाई के अरे तेरो चाहिँ पानी पनि चल्दैन भनेर चाहिँ तुच्छ ठाने भने मान्नुहोस्, म शरीरको संसारको होइन रहेछ पिता, म त स्वर्गीय स्थानको रहेछु। संसारका मानिसलाई संसारले माया गर्नुहुन्छ, स्वर्गीय स्थानको मानिसलाई स्वर्गीय स्थानको मानिसले माया गर्नुहुन्छ। किनकि तेल र पानी कहिल्यै पनि मिल्दैन, तर त्यो तेल नभई हुँदै हुँदैन। तपाईँले तरकारी पकाउँदै गरेकोमा हेर्नुहोला, तरकारी पकाउँदै गरेकोमा हेर्नुहोला, जति घोटेर पकाउनुहोस् आखिरमा पानीभन्दा माथि तर्लङ्ग तेल आएर बसेको हुन्छ। तर त्यो तेल नभई हुँदैन र पानी पनि नभई हुँदैन। त्यसैले आज जो पनि यहाँ बिमार लिएर आउनुभएको छ, कुनै पनि समस्या लिएर आउनुभएको छ, आज यहीँ भर्खर छोडिदिनुहोस्। बस तपाईँको मनलाई मात्रै यो बनाउनुहोस् कि पिता, यो समस्या त तपाईँले दिनुभएको होइन नि त पिता, यो समस्या त संसारमा आएपछि आएको समस्या हो, संसारको होइन भने यो संसारको वस्तु किन रहन सक्छ मसँग? चाहे क्यान्सर बिमारी होस्, चाहे किडनी फेलर होस्, मुटुको भल बिग्रिएका होस्, डिप्रेसन होस्, माइग्रेन होस्, ढाडको नसा खुम्चिएको होस्, ढाडको नसा च्यापिएको होस्, घुँडाको युरिक एसिड पत्ता नै संसारले ट्याग लगाइदिएको जुनसुकै बिमारी, सर्वशक्तिमान परमपिता परमेश्वरले बिमारको ट्याग लाउनु भएको छैन। यो कुरा प्रष्ट हुनुहोस्। संसारका मानिसले तपाईँलाई ट्याग लगाइदिनु भएको हो, तर सर्वशक्तिमान परमपिता परमेश्वरले त तपाईँलाई एउटा ट्याग लगाइदिनु भएको छ। तपाईँ उहाँको पवित्र सन्तान हो, तपाईँ पवित्र मन्दिर हो, त्यो मन्दिरमा कुनै फोहोर चिज रहन सक्दैन। त्यसैले आजबाट म भन्छु तपाईँलाई, हात खुट्टाको एक्सर्साइज गर्दा हात खुट्टा स्वस्थ हुँदो रहेछ। आजबाट आत्माको एक्सर्साइज गर्नुहोस्। सबै सकारात्मक सोच, आशिषका सोच, उन्नति, आशिषित तपाईँ बन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। संसारमा चिन्ह चमत्कार देखाउने मानिसहरू धेरै हुनुहुन्छ यो संसारमा। केही चिन्ह चमत्कार त अहिले भर्खरै म तपाईँलाई देखाउन सक्छु, तर यो बोतलभित्र म परेवा पनि छिराउन सक्छु। यो बोतल परेवाभित्र छिराएर ट्याक्कै यो बन्द गर्न नि सक्छु, म चमत्कार गर्न सक्छु। केही केही मैले पनि सिकेको छु, जानेको छु। मैले यो चमत्कार गरेँ भन्दैमा म कहिल्यै पनि परमेश्वर हुन सक्दिनँ। कसैले तपाईँको जिन्दगीमा चमत्कार गर्यो भन्दैमा कोही पनि तपाईँको परमेश्वर हुन सक्नुहुन्न। हामीले धोका खानु हुँदैन, हामी भ्रममा पर्नु हुँदैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा पवित्र सन्तान हो, हे मेरा छोराछोरी हो, हे मेरो प्रिय सन्तान हो, जुनसुकै आत्मालाई पनि विश्वास नगर है। अब प्रश्न हुनुहोस् है, जुनसुकै आत्मालाई पनि विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर्न सिक है मेरा सन्तान, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ।
किनकि हामी यस्तो भन्दैनौँ कि परमेश्वर ममा मात्रै हुनुहुन्छ, म कहाँ आउनुहोस् म तपाईँलाई निको पारिदिन्छु। परमेश्वरले भन्नुभएको छ कि म हरेकको हृदयमा छु, हरेकको हृदय तल्लास गरेर बसेको छु, मैले मेरो पवित्र मन्दिर खडा गरेको छु। जुन शक्ति सामर्थ्य मसँग छ त्यो शक्ति सामर्थ्य तपाईँसँग पनि छ। विश्वास मात्रै, तपाईँको जस्तो विश्वास त्यस्तै काम सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले किनकि धेरै संसारमा धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्किआएका छन्। अब हामीले कस्तो आत्मालाई विश्वास गर्ने? हामी अलिक कन्फ्युज पनि छौँ, हामी अलिकति अन्योलतामा पनि छौँ। किनकि के हो त सत्यता? अलिकति यता दायाँतिरको मान्छेले अलिकति चमत्कार गरिदियो भने हामीहरू मन त्यतै जान्छ, बायाँतिरको मान्छेले अलिकति चमत्कार गरिदियो भने त्यतैतिर जान्छ। अनि हामी भन्न थाल्छौँ फलानाको गएको भएन, फलानाको जाँदा त 100% भयो। यदि सच्चैमा आएर सर्वशक्तिमान परमपिता परमेश्वरले काम गर्नुहुन्थेन भने आज तुलसी छेत्रीको छोरी जो संसारमा जीवित थिएन आज जीवित हुने थिएन। परमपिता परमेश्वरले त्यति ठुलो चिन्ह चमत्कार गरेर देखाउनु भयो। काम गर्नु भएन त, किनकि काम हुँदैन हाम्रो विश्वासको कारणले हुँदैन। त्यसैले यो संसारमा छ नि सुखमा साथ दिने धेरै पाइन्छ, तर दुःखमा साथ दिने कोही पाइँदैन। दुःखमा घृणा गर्नुहुन्छ, हेला गर्नुहुन्छ, उता जा भन्नुहुन्छ, तुच्छ ठान्नुहुन्छ। हाम्रा बाबुबाजेले भन्नुहुन्थ्यो नि एउटा कुरा, ए बाबु यो कुरा नभन है, सानो स्वरले ए बाबु नभन, भित्ताको कान हुन्छ, भित्ताले सुन्छ। तपाईँको घरमा मिठासका कुरा, खुसीको कुरा, आनन्दको कुरा सुनाउँदा र एकअर्कालाई भन्दा भित्ताको कानले सुन्छ भन्ने, भित्ताको कानले सुन्छ भन्दै गरेको हामीले सुन्थ्यौँ। तर कुनै दिन तपाईँ त्यही घरको भित्तामा डुवा डुवा रोएको दिन त्यो भित्ताको कानले सुनेको हुन्थेन। याद छ तपाईँहरूलाई? याद छ तपाईँहरूलाई? खुसीको कुरा सुन्ने त्यो भित्ताको कान, रुँदाखेरि नसुन्ने भित्ताको कान कस्तो हुन्छ भित्ताको कान? हो, आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रा हरेक सुस्केराहरू मैले सुनेको छु, तिम्रा हरेक बाणीहरू मैले सुनेको छु, तिम्रा हरेक बोलीहरू मैले सुनेको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले त महान हुनुहुन्छ परमपिता परमेश्वर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। म एउटा कुरा प्रष्ट पारिदिन चाहन्छु तपाईँहरूलाई। यहाँ हामी जस्तै हामी पनि त्यस्तै हौँ भनेर आउने पनि हुनुहुन्छ। सचेत हुन जरुरी छ। कलर एउटै गर्नु पनि सक्नुहुन्छ, एउटै केन्द्र जस्तै पनि बनाउन सक्नुहुन्छ, एउटै भजनलाई पनि केन्द्रको जस्तै पनि बनाउन सक्नुहुन्छ, ब्यानर पनि फेर्न सक्नुहुन्छ, भजन पनि फेर्न सक्नुहुन्छ, आफ्ना बोलीहरू पनि फेर्न सक्नुहुन्छ। तर आफू फेरिनै नचाहने मान्छेहरूको बिकबिकी छ। सचेत रहनुहोस्, जागा रहनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ब्यानर फेर्दैमा, भजन फेर्दैमा, बोली वचन फेर्दैमा जबसम्म म फेरिनँ भने परमपिता परमेश्वरले मद्वारा काम गर्नुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। सचेत रहनुहोस्, जागा रहनुहोस्। एक दिन एउटा साह्रै अल्छी भनेपछि कस्तो होला? एकदम इमान्दारपूर्वक भन्नु है त, म यो एकदम लास्टै अल्छी क्या, अल्छीको ढ्याक भन्छ नि, यो त अल्छीकै ढ्याक रहेछ। स्टेजमा पनि है, फेरि तल मात्रै होइन, म चाहिँ साह्रै अल्छीकै ढ्याक हो भनेर इमान्दारपूर्वक हात उठाउनु त को हुनुहुन्छ एकदमै अल्छीको ढ्याक स्टेजमा पनि है? सबै जाँगारिलो। साह्रै अल्छीको ढ्याक के, खसेको सिन्का पनि उठाउन मन नलाग्ने अल्छी क्या। इमान्दारपूर्वक भन्नु त साह्रै अल्छीको हुनुहुन्छ, हात उठाउनु त अल्छीको हुनुहुन्छ दुईजना। ए होइन, कोही त होइन। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हुन्छ, बस्नु होला। एक दिन अल्छी नाक बजाई बजाई निधार खुम्चाइ खुम्चाइ आफ्नो गधालाई घाँस काट्न जङ्गल पसेछ।
है तेरी यो गधा भएर पनि घाँस काट्नु परेछ, रुच्नु परेछ, भिज्नु परेछ, यो गधा नभए पनि भएको छैन भए पनि कुरा खेल्दै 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 जङ्गल पस्नु भएछ। जङ्गल पसेपछि एउटा घाँस काट्ने क्रममा घाँस काट्ने भन्दा त बरु अरू केही जुक्ति लाउनु पाए हुन्थ्यो भनेर गएको अल्छीको ढ्याक। यहाँ एक दुईजनाले हात उठाउनु भएन? उठाउनु भएन। यहाँ सबै जाँगारिलो, तपाईँहरू पनि सबै जाँगारिलो हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जङ्गल जानुभएछ, अनि जङ्गल गइसकेपछि त्यो जुक्ति लगाउनु भएछ, मेरो गधालाई घाँस काट्न नपाएदेखि कमसेकम काम गर्नु पर्थेन भनेको त अल्छीको के अरे अल्छीको बात जौसीले पनि जान्दैन भन्ने सुनेछौँ नि हामीले। बाघ मरेको देख्नुभएछ, ओहो बाघ मार्न सक्थिनँ, मरेको भेटेँ, बडो यो त ईश्वरको योजना। सबै ईश्वरको योजना हुँदैनन्। फेरि तपाईँले कसैलाई खुकुरी लिएर गएर कसैको गला रेट्नु ईश्वरको योजना हुँदैन। तपाईँले भट्टीमा गएर जहाँ टन टन खानु ईश्वरको योजना हुँदैन। कसैको विरुद्धमा निन्दा गर्नु ईश्वरको योजना हुँदैन। अनि अल्छी त हो, अनि ओहो ईश्वर यो त तपाईँको योजना। अनि जुक्ति लाउनु भएछ, जुक्ति पनि के लाउनु भएछ नि, अब यो बाघको छालालाई उतारेर लिएर गएँ भने मेरो गधालाई मरिदिन्छु, गधालाई मरिदिएपछि सबै अर्को छिमेकीको खेतीमा छोडिदिन्छु, मलाई पाल्नै पर्दैन, घाँस काट्नै पर्दैन, आनन्द हुन्छ भनिसकेपछि त्यो घाँस काट्ने त्यो अल्छीको ढ्याकले के गर्नुभएछ नि, सर्लक्क बाघको छाला उतारेर ल्याएर धागो सागो लगाएर गधालाई मरेर छोडिदिनु भएछ। अनि गधालाई छोडिदिइसकेपछि कसैको साग खान थालेछ, कसैको गहुँ खान थालेछ। अन्त ए लौ न लौ बाघ आयो बाघ आयो साग खायो भनेर भित्र लुक्न थालेछन् कोही। अनि एक दिन आयो, अर्को दिन आयो, लौ न लौ बाघ आयो मेरो गहुँ खायो। न बाघ बरु मर्छ घाँस खाँदैन, त्यति पनि बुद्धि अकल हुँदैन। फेरि हाम्रो हामीलाई संसारको के त संसारको कुरामा हामी लुटपुटिरहेका थियौँ। त्यसपछि त आज एक दिन छोडिदिँदो रहेछ, छोडिदिनु हुँदो रहेछ कसले? अल्छीको ढ्याकले। भोलि अर्को दिन अर्कोतिर छोडिदिने, अर्को दिन, अनि बिस्तारै बिस्तारै रौँहरू पनि झर्दै गएछ। अनि त्यो एक दिन त खब्रका टाउको त्यो बाघको टाउकै झरेछ, त्यो धान्न नसकेर। अन्त सर्लक्क गधा देखिहाल्यो। अन्त यताको सबै गरेपछि सबै झरिसकेको। त्यसपछि त्यो गधा भनेर जब चिन्नु भयो नि, बेसरी त्यो गधालाई चुट्नु भएछ र मालिकलाई पनि चुट्नु भएछ र आशिषित पाउने ठाउँ झन् श्रापित भएर बस्नुभएको थियो, होइन? त्यही भएर आज तपाईँहरूलाई पनि कसैले ब्यानर फेरेर, कसैले भजन फेरेर, कसैले के गरेर, कसैले के गरेर, कसैले के गरेर नआउला भन्न सकिन्न, तर सचेत र जागा तपाईँहरू रहनुपर्छ जरुरी। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसो भयो भने एक दिन त्यो असलियत आउँछ। जसरी गधाको असलियत आयो नि, एकछिन त मरेर बाघ बनाएको हो नि त, तर जब त्यो छालाहरू कमजोर भयो नि, त्यसपछि त असली गधाको रूपमा आएको चाहिँ समाजमा हामी यस्तोसँग हामी जोग्यौँ भने, हामी बच्यौँ भने सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई सधैँ उच्च राख्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मेरो जिन्दगीमा तपाईँले यो कुरा म जहाँ पनि रेकर्ड होस्, रेकर्ड गरेर राखिएको छ। मलाई करोडौँ रुपियाँको अफर आएको थियो कहीँबाट। मैले सोचेँ करोडौँ रुपियाँ आए त कमसेकम सच्चाइ भवन जग्गा किन्न पाएदेखि त कमसेकम सबैले उद्धार पाउनुहुन्छ। मैले सोचेँ यो करोडौँ रुपियाँको अफर आउँदाखेरि, हामीलाई करोडौँ रुपियाँको अफर आउँदाखेरि हुन्छसम्म पनि भन्यो, त्यसो भने त के हुन्छ र। तर पछि अनि कुरा गर्दै गयौँ, कुरा गर्दै गयौँ, त्यसपछि उहाँले करोडौँ दिने, जग्गा पनि किनेर दिने, भवन पनि दिने, तर सच्चाइको अस्तित्व नरहने, सत्यताको अस्तित्व नरहने नै गरेर गर्नुपर्ने कार्यपछि माफ गर्नुहोस्, हामी जहाँ छौँ पानी चुइयोस् रुजौँला, घामले पोलोस् एकछिन गर्मी सहौँला, एकछिन 3-4 घन्टाको यात्रा हामी जसरी पनि तय गरौँला, तर सुविधा सम्पन्नको महल होला, तर प्रेम र परमपिता परमेश्वरको आशित माहौल भएन भने ईश्वरको महिमा महिमा रहँदैन। माफ गर्नुहोस्, हामी गर्न सक्दैनौँ यस्तो काम भनेर हामीले त्यसलाई तत्काल इन्कार गरेको कैयौँ घटनाहरू हामीसँग छन्।
केवल मात्र तपाईँहरूको निर्दोष मनलाई, निर्दोष अनुहारलाई, निर्दोष यो प्रण गरेका छौँ हामीले श्रीमान श्रीमतीले। हामी नाङ्गिँदाको दिन पनि बरु नाङ्गिने चौतारामा गएर मागेरै बस्ने, तर सत्य ईश्वर हुनुहुन्छ है भनेर भन्न नछोड्ने, तर ईश्वर चाहिँ सत्य हुनुहुन्छ है भनेर हामीले प्रण गरेका छौँ, हामीले प्रतिज्ञा गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। अस्ति भर्खरकै घटना हो, तपाईँलाई थाहा छँदैछ कि सच्चाइ छोड कि 6 करोड दे कि तेरा बच्चालाई र तँलाई मारिदिन्छु भन्दाखेरि मैले पुरा रेकर्ड गर्न पाइनँ, थोरै मात्रै रेकर्ड गरेँ। मैले त जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन आत्माको पितालाई पिताजी भनेर जाने, त्यो दिनबाट मलाई कसैले मार्छ भने म मर्न तयार भएर हिँडेको मान्छे हुँ। सर्वशक्तिमान परमपिता परमेश्वर, मलाई मेरो माया छैन, किनकि हिजो गुरु येशू मसीहले आफ्नो माया गर्नुहुन्थ्यो भने आज यतिका धेरै मानिसले उद्धार पाउनुहुन्थेन। आज तपाईँले आफैले आफैलाई माया नगर्नुहोस्। पिता, इच्छा तपाईँको, तपाईँले सृष्टि गर्नुभयो, इच्छा पनि तपाईँकै, योजना पनि तपाईँको। छोडिदिनुहोस् त, छोडिदिनुहोस् त। मैले एउटा च्यानलमा देखेको थिएँ, मृगले बच्चा जन्माउँदै थियो, अनि मृगले बच्चा जन्माइसकेपछि हुर्काउँदै बढाउँदै क्रममा एउटा बाघ झ्याप्पा आइपुग्यो। त्यो तपाईँहरूले पनि देख्नुपर्छ। मैले त्यहाँबाट यति ठुलो शिक्षा लिएँ। ईश्वर मलाई हरेक कुराबाट तपाईँले शिक्षा दिनुहुन्छ भने, अनि त्यो कुराबाट यति शिक्षा लिएँ मैले। आमा त बाघ आउने बित्तिकै फुत्त भागेर कति टाढा जानुभयो जानुभयो, त्यो बच्यो, त्यो बाघको मुखमा एकै घाँस हुन्थ्यो क्या, एक घाँस पनि थिएन, त्यो क्याप बनाएर स्वाट्टै निल्दिन सक्नुहुन्थ्यो। त्यो बच्चोले, मृगको बच्चाले के गरिदियो भने नि, लुटुपुटु बाघसँग है, लुटुपुटु लुटुपुटु प्या प्या खान्छु भनेर आएको बाघ पनि आए, स्टप एकछिन त खाएन, लुटुपुटु गर्यो। उसले त बाघले, त्यो बच्चाले त्यो बाघलाई नि मेरो आमा हो जस्तो आमाको काखमा कसरी खेल्छ बच्चा, त्यसरी त्यो बाघको काखमा खेल्न थाल्यो त्यो बच्चो। त्यो बाघले अनि यस्तो माया गर्न थाल्यो, अर्को बाघ आएर खान खोजेको थियो, तर उसलाई लखट्यो, खान दिएन क्या त्यो बाघले। हेर्नुहोस् त परमेश्वरको लीला। परमेश्वरले बाघको आत्मामा हृदयमा पनि प्रेम भरिदिनु भयो, तत्कालको तत्काल एक सेकेन्डमा त्यहाँ प्रेम भरिदिनु भयो। अर्को बाघ आएर खान खोज्दा पनि उसलाई खान दिएन। हो त्यस्तै जब हामी परमपिता परमेश्वरको काखमा लुटपुट दिन्छौँ नि, शैतान आत्मा खान खोज्दा नि उसलाई झम्टेर लखाट्नुहुन्छ क्या। तर हामी त के गर्छौँ, सानो समस्या आयो भने ईश्वर ईश्वर छैन, तेरा मात्रै ईश्वर, मेरा त ईश्वर होइनन्। ए ठुली तेरा ईश्वर मेरा त होइनन्, ए माइली तेरा ईश्वर त हुन्, मेरा त होइनन्। अनि जो ईश्वरको राज्यमा जानुहुन्छ उसैलाई के गर्न थाल्छौँ त हामी? खैरो खान थाल्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर हरेक कुरा ईश्वरको योजनामा छ। तपाईँले चलाइरहेको आँखा पनि ईश्वरको योजनामा चलेको छ। आँखा झिमझिम झिमझिम गर्नुभएको छ नि, याद छ? अब ल यहीँ प्र्याक्टिकल गर्नुहोस्, भर्खरै प्र्याक्टिकल गर्नुहोस्। ल स्टेजमा बस्नेले पनि प्र्याक्टिकल गर्नुहोस्, जनले पनि प्र्याक्टिकल गर्नुहोस्। आज चाहिँ म मेरो आँखालाई म आफै चलाउँछु भनेर चलाउन थाल्नुहोस् त, यसो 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 गर्न थाल्नुहोस् त, तपाईँ तिरमिराएर उस्तैपट्टि ढल्नुहुन्छ क्या। तर उहाँको योजनामा चलेको छ नि, तपाईँलाई आनन्द भएको छ के। एकचोटि प्र्याक्टिकल गर्नुहोस्, खुद प्र्याक्टिकल गर्नुहोस्, यसो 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 गर्नुहोस् त, कस्तो कस्तो भइहाल्छ त, एउटै मान्छेलाई पनि तिनवटा देख्न थाल्नुहुन्छ। तर त्यो सिस्टममा चलेको छ, सिस्टमले उहाँको योजना अनुसार सेट छ र हेर्न पनि आनन्द लागेको छ, सबै कुरा व्यवस्थित देखिएको छ। हो त्यस्तै हो, सर्वशक्तिमान परमपिता परमेश्वरको योजनामा सबै आनन्द हुन्छ, एकदम प्रिय लाग्छ। जब हामीले गर्छौँ नि, अनि बल्ल गाह्रो, बल्ल गाह्रो। मलाई त इन्डियातिर गयो भने अलि ठुलो बाबा भेटिन्छ, बाबाले च्वाट्टै निको पारिदिन्छ। अनि पन्जाबतिर गयो भने अझै ठुलो बाबा भेटिन्छ, त्यो बाबाले च्वाट्टै निको पारिदिन्छ। यहाँ बाबा धेरै हुनुहुन्छ, कोही खडे बाबा हुनुहुन्छ, कोही कुबिन्डे बाबा हुनुहुन्छ, कोही रोटी बाबा हुनुहुन्छ, कोही पापा बाबा हुनुहुन्छ, कोही के बाबा हुनुहुन्छ, कोही के बाबा हुनुहुन्छ, कोही के, हरेक बाबा हुनुहुन्छ यहाँ।
तर हाम्रो परमपिता परमेश्वर एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ। त्यही पनि तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, त्यही पनि पर हुनुहुन्न। सर्वशक्तिमान परमपिता परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। आजबाट यो मन बनाउनुहोस्, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले मेरो जिन्दगीमा काम गरिसक्नुभयो, गरिसक्नुभयो भन्दै सच्चाई केन्द्र युट्युब च्यानल हेरेर बसिरहनुहुने, देश अनि विदेशबाट हामीलाई हेरेर बसिरहनुहुने सम्पूर्णपट्टि म प्रकाशदीप गैरीको तर्फबाट पनि शिर निहुराएर नमस्कार गर्न चाहन्छु। तपाईहरुका घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईहरुका नाना नानी काका काकी मामा भाइ भतिज घर घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा परमपिता परमेश्वरको आशिष रहोस् भन्दै तपाईहरुका ती दुई आँखाबाट कहिल्यै पनि दुःख कष्ट रोगका शोकका आँसु नआओस्, आँसु आइहाले पनि खुसीका आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईहरुबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
हामी सबैका अग्रज अगुवा पटक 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 समस्यालाई पनि समस्यामा उत्रिने त्यो बल र शक्ति प्रदान गर्नुहुने, हामी सबैलाई हौसला दिनुहुने, आफू जलेर अरूलाई मलम लगाउनुहुने हामी सबैको अग्रज अगुवा सच्चाई केन्द्र नेपालका उपप्रमुख आदरणीय सुशीला म्याम हजुर आउँदै हुनुहुन्छ। उहाँको लागि पनि सबैजनाले शिरभन्दा माथि लगेर जोरदार ताली बजाइदिनु होला। ईश्वर म्याम हजुर स्वर्गका वचन छर्दै आउनुहुन्छ, कुन वचनले मेरो हृदयमा काम गर्छ भनेर सबैले चनाखो भएर सुनिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि जोरदार तालीले सम्मान गरौँ यस्ता महान अनि शक्तिशाली परमपिता परम ईश्वरको लागि त धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिका धनी, सबै महिमाको धनी, आशीर्वादको धनी, महिमाको धनी, उद्धारको धनी, चङ्गाईको धनी, धन सम्पत्ति सबै खालका एकदमै आशीर्वादको धनी जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आजको यसै महिमाका सभा अध्यक्ष हाम्रो बद्री सर हजुर अनि हाम्रो पार्वती म्याम हजुर, यसै शाखाको एउटा नमुना भन्छु मैले हैन। आज प्रथम वार्षिक उत्सवमा उपस्थित भएका छौँ हामी। त परमपिता परमेश्वरको महिमा आज यस्तो धुम, यस्तो सोचेको भन्दा पनि यस्तो एकदमै उदेक लाग्दो कार्य परमात्माले गरेर देखाउनु भएको छ। सम्पूर्ण यसै शाखाका लिडर जन, त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण अगुवाहरू, सह अगुवाहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत विभिन्न सङ्घ संस्थामा कार्यरत सम्पूर्ण ईश्वरकै आत्मिक सन्तानहरू लगायत परमात्मा पिताका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेक समय धन्यवाद गर्न मन लाग्छ, हरेक समय उहाँसँगै समय व्यतीत गर्न मन लाग्छ, किनभने परमात्मासँग बिताएको समय भनेको यति आनन्द हुन्छ, यति सुख हुन्छ, यति शान्ति हुन्छ, यति भड्केका मनहरू, जलेका मनहरू, टुटेका मनहरूलाई पनि एकाग्र पारेर सजिलो जीवनयापन गर्न, हरेक कुरा हरेक परिस्थितिमा मनको स्थितिलाई बलियो पार्नलाई प्रेरणा दिइरहनुहुन्छ परमात्मा पिताले। त्यसकारण परमात्मा ईश्वरलाई हरेक समय धन्यवाद गर्न मन लाग्छ, हर समय धन्यवाद गर्न मन लाग्छ। किनभने परमपिता परम ईश्वरले भन्नुभएको छ, मेरा सन्तानहरू, तिमीहरूलाई जुन दिनबाट मैले मेरो राज्यमा चुने, मैले बोलाएँ, मैले नाम काडी काडिकन स्वर्गका भोजनको लागि, स्वर्गका खुराकको लागि, स्वर्गका खजानाको लागि तिमीहरूलाई यो आवश्यक छ भनेर जुन दिनबाट मैले मेरो राज्यमा, मेरो महिमामा बोलाएँ मेरो बच्चा, त्यसै दिनबाट तिमीहरूको जीवनमा आएका हरेक आँधी बेहेरी, समस्या, बाधा, रुकावट, कुनै समस्याहरू तिम्रो होइन, त्यो सबै मेरो हो। तिमीले धन्यवाद गरेर मलाई चढाइदेऊ। तत्पश्चात तिम्रा जीवनका हरेक कठिनाइहरूलाई, हरेक बाधा रुकावटहरूलाई चकनाचुर पारेर तिम्रो जीवनलाई हल्का बनाउने, आशीर्वाद दिने, उद्धार दिने मैले काम गरिसकेको छु। सन्तान पाइसके, धन्यवाद परमात्मा पिता, हजुरले मेरो जीवनमा काम गरिसक्नुभयो भनेर जोरदार ताली बजाउँदै हरेक वचनलाई, हरेक शब्दहरूलाई आफ्नो अमूल्य, जसरी हामीले लगाएको गहनालाई हामीले कति सुरक्षित राख्छौँ, कति ध्यान दिन्छौँ, कति जतन गर्छौँ, किनकि त्यो गहनाले तपाईँलाई सुन्दरता दिएको छ। त्यहाँभन्दा पनि बढी सुन्दरता पिता परम ईश्वरको वचनमा जतन गर्नुहोस्, वचनलाई जतन गर्नुहोस्, वचनमा मन दिनुहोस्। त्यहाँभन्दा बढी सुन्दर जीवन पिता परमेश्वरले हजुर हामी सबैको जीवनमा दिइसक्नु भएको छ। दिइसके भनेर परमेश्वरले घोषणा गर्नुभयो नि, धन्यवाद पिता पाइसके भनेर ताली बजाउनुहोस् त। परमेश्वर पिताले 1000% कार्य तपाईँ हाम्रो जीवनमा गरेर दिइसक्नु भएको छ। त्यसै कारणले आज हामी यो समारोहमा, स्वर्गको समारोहमा छौँ। यो महिमालाई संसारको मन, बुद्धि, चेतना भएका व्यक्तिहरूले बुझ्नुहुन्न, तर जसले ईश्वरका आत्मा पाउनु भएको छ उहाँलाई थाहा छ परमेश्वर कति महान हुनुहुन्छ, उहाँलाई थाहा छ परमेश्वर कति सामर्थ्य हुनुहुन्छ र कति उच्च हुनुहुन्छ भन्ने कुरा जसले विश्वास गर्नुभएको छ उहाँको जीवनमा परमेश्वरले 1000% काम गरिसक्नु भएको छ। भइसक्यो परमात्मा, तपाईँको बोल्ने काम हो, सही भाषा सही शब्द बोल्ने काम हो। त्यो बोल्नलाई पनि तपाईँले जबरजस्ती लिएर आउनु पर्ने, जबरजस्ती सोच्नुपर्ने, जबरजस्ती कोट्याएर ल्याउनु पर्ने होइन। सजिलैसँग परमेश्वरले तपाईँ भित्रबाट सही अङ्गीकारको प्रेरणा पनि दिइसक्नु भएको छ। सही शब्दको प्रेरणा पनि जगतका मालिक परमात्मा पिताले येशू मसीहको नाउँमा प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुर हुनुहुन्छ परमात्मा, हजुरमा सम्भव छ। हजुरले चाहेको काम यो जीवनमा प्रकट गर्नु। परमेश्वरलाई कहिले कहिले हामी परमेश्वरको ठाउँमा चाहिँ आफू बसेर अनि अराउन सिकाउन लाग्छौँ, त्यस कारणले दुःख हुन्छ। एक उदाहरणले, मलाई गाडी चलाउन आउँदैन, तर हाम्रो उहाँ सर हजुरलाई गाडी चलाउन आउँछ। उदाहरणले गाडी चलाउन आउने सर हजुरलाई मैले अगाडिको सिटमा राखेँ, चलाउन नजान्ने मान्छे म स्टियरिङ लिएर गाडी चलाउन सुरु गरेँ, अनि त्यहाँ दुर्घटना हुन्छ कि हुँदैन? हुन्छ नि, होइन? त्यस्तै कहिले कहिले गर्न जान्ने ईश्वरलाई चाहिँ भन्छौँ, ईश्वरलाई अगाडि त लाएँ भन्छौँ, तर चलाउन दिनुपर्ने परमेश्वरलाई थियो त नजान्ने मान्छे आफै जान्ने भनेर गाडी चलाउन सुरु गर्छौँ, अनि दुर्घटना भयो भनेपछि ईश्वरलाई अगाडि त लाएकै थिएँ, परमेश्वरलाई त मागेकै थिएँ, परमेश्वरसँग पुकार त गरेकै थिएँ, परमेश्वरलाई त सोधेकै थिएँ, तर ईश्वरलाई गर्न दिनुपर्ने ठाउँमा हामी आफै गर्न लाग्यौँ भने त्यो ठाउँ, त्यो काम सफल हुँदैन। किन सफल हुँदैन भने हाम्रा विचार यत्र हुन्छ, ईश्वरका विचार यति ठुलो हुन्छ।
त्यसकारण परमात्माले भन्नुभएको छ, जसरी आकाशबाट वर्षा र हिमालबाट हिउँ झर्छ, त्यो फेरि व्यर्थैमा फर्केर जाँदैन, त्यसै गरी मेरो मुखबाट निस्केका प्रत्येक वचनहरू पुरा नभई छोड्दै छोड्दैन बच्चा। जसरी आकाशबाट बर्सेको पानीले जमिनलाई भिजाउँछ, बाली नाली उमार्छ, त्यसै गरी मेरो मुखबाट निस्केका प्रत्येक वचनले विश्वास उमार्छ। जब विश्वास उमार्छ, जब मन भिजाउँछ, मन भिजाएपछि विश्वास उमार्छ, जब विश्वास उम्रिन सुरु गर्छ तब उन्नति र फल आशीर्वादहरू यता हेरे पनि गवाई, यता हेरे पनि गवाई, अगाडि गए पनि काम प्रकट, पछाडि गए पनि काम प्रकट। कसले गर्नुभएको हुन्छ त? महान अनुकारी पिता परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद परमात्मा पिता, भइसकेको छ हैन। संसारको अगाडि चाहिँ भइसक्यो भन्दा अचम्म लाग्छ होला। संसारको लागि झुट बोलेको, तर स्वर्गको लागि चाहिँ नहुँदा पनि भइसक्यो मन गर्नु सत्य बोलेको हो। त्यो काम तपाईँको अगाडि सत्य प्रकट भएरै छोड्छ। त्यसकारण परमात्माले आँखाको अगाडि काम नहुँदा पनि धन्यवाद गरेर भइसकेको बोल मेरो बच्चा, तब आँखाको अगाडि भइसकेको काम तिमीहरूले सम्हाल्ने र आँखाले देख्ने योग्य मैले बनाइसकेको छु, तुल्याइसकेको छु सन्तान भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यो सामर्थ, आज यो शक्ति, आज यो अधिकार हजुर हामी सबैलाई दिनुभएको छ। अघि पनि हाम्रो एकजना सर हजुरले भन्नुभयो, एकदमै धेरै दुःख गरेर, मेहनत गरेर, कष्ट गरेर मात्र ईश्वर भेटाउन सकिन्छ भन्नुभयो नि हैन एकजना सर हजुरले। नै, परम ईश्वरलाई हामीले सजिलैसँग पाउन सकिन्छ, पाइसकेका छौँ हामीले। संसारका मान्छे अझै पाउन पर्छ भनेर मेहनत, दुःख, कर्मद्वारा, धर्मद्वारा ईश्वरलाई खोजिरहनु भएको छ। तर तपाईँ हामी सबैजना सौभाग्यशाली, हामीले परमात्मालाई पाइवरी उहाँको कामहरू पनि देखिसकेका छौँ, भइसकेको छ। काम प्रकट पनि परमात्मा पिताले 1000% गरेर दिइसक्नु भएको छ। जब जब विश्वास बढ्दै जान्छ, विश्वासमा बढ्दै जानुहुन्छ, मन बढाउँदै जानुहुन्छ, उत्साहित हुँदै जानुहुन्छ, तब संसारका मानिसहरूले धर्मको ट्याग लगाएर हुन्छ कि जातको ट्याग लगाएर हुन्छ कि त्यो दुष्ट आत्मा हिजोको दिनमा समस्या निकालेर बसेको दुष्ट आत्मा त मानिसको मुख भएर तपाईँ हाम्रो मन टुट्ने कुराहरू, तपाईँ हामीलाई रिस उठ्ने कुराहरू, मन कमजोर हुने कुराहरू त्यो दुष्ट आत्माले बोल्न सुरु गरेको हुन्छ। किन भनिरहेको छु मैले भने, मैले पनि त्यस्ता दिनहरू धेरै भोगेर आएको। आज त के गाह्रो छ र, संसारै सच्चाइमय छ। जति बेला सच्चाइको सुरुवात गर्दै जाँदा पानीका धाराहरू काटिए, त्यस पछाडि बलिरहेका बत्तीका लाइनहरू काटिए, अनि काहीँ पसलमा जाँदाखेरि यत्र यत्र आँखाले हेर्नुहुन्थ्यो हिजोको दिनमा मिलेर बस्ने व्यक्तिहरू, अनि पसलमा काहीँ भेट्दा नि यत्रो आँखाले हेर्नुहुन्थ्यो, के नै अपराधै गरेको जसरी, अपराधीलाई जस्तो गर्नुहुन्थ्यो। तर परमात्मा पिता धन्यवाद, आज कहाँ हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ? परमेश्वरले के गर्नुभएको छ? सबैभन्दा अति उच्च र अति महान परमात्मा पिताले बनाइसक्नु भएको छ, हैन? त्यसैले संसारको कुरा सुन्न लाग्नुहुन्छ भने आत्मिक सन्तान भएर पनि, ईश्वरका सन्तान भएर पनि संसारका कुराहरू सुन्न लाग्नुहुन्छ भने त्यो कुराले असर गर्छ। जसरी बिहानभरि मिठो ताजा फ्रेस खाना खानुभयो अनि अहिले भर्खरै चाहिँ तपाईँले सडे गलेको कुहिएको खाना खानुभयो भने त्यो खानाले तपाईँलाई अवश्य के गर्छ, असर गर्छ। त्यस्तै त जगतका महान मालिक पिताको सन्तान भएर पनि संसारको कुरा, संसारको खराबी कुरामा तपाईँ ध्यान दिनुहुन्छ भने त्यो कुराले तपाईँलाई असर गर्छ। त्यसैले एक छाक खानेकुरा त हामी ताजा फ्रेस हेर्छौँ भने स्वर्गका परमपिता परमेश्वरका सन्तान भएपछि कुन कुरा लिने कुन कुरा नलिने त्यो सबै प्रेरणा पनि कसले सिकाउनु भएको छ? परमेश्वर पिताले। तपाईँलाई के गर्ने के नगर्ने, के बोल्ने के नबोल्ने, के सोच्ने के नसोच्ने, यी सबै कुराहरू कसले सिकाउनु भएको छ त? आज जगतका महान मालिक पिता परमेश्वरले सिकाइसक्नु भएको छ, दिइसक्नु भएको छ। त्यसैले एक दिन भ्यागुत्ताहरूको भेला भएछ, कार्यक्रम भएछ, समारोह भएछ। अनि त्यहाँको व्यक्तित्वहरूले भन्नुभएछ, जसले यो पहाडलाई छिटोभन्दा छिटो चढ्छ अनि चढिसकेपछि चाहिँ जो छिटो चढ्छ त्यसले चाहिँ इनाम पाउँछ, त्यसले पुरस्कार पाउँछ भनेर पुरस्कारको व्यवस्था पनि गर्नुभयो। तब भ्यागुताहरू सबै लाइन लाएर भाग लिएर अनि पहाड चढ्न सुरु गर्दै गर्दा त वरिपरि हेर्न आउने दर्शकहरूले के भने भन्दा, तैँले यो पहाड चढ्नै सक्दैनस्, त जाँदा जाँदै तँलाई एकदमै समस्याले डुबाइहाल्छ, त चढ्नै सक्दैनस्, तैँले सक्दैनस्, सम्भवै छैन, एउटा भ्यागुत्ता भएर यत्रो पहाड चढ्न सकिन्छ, यो हुनै सक्दैन भन्दै गए भन्दै गए। ती सबै कुरा सुन्दै गयो, भ्यागुत्ताले सुन्दै गयो। तब बाटो लागेका भ्यागुत्ताहरू पनि एकदमै त्यो कार्यक्रममा भाग लिएर अगाडि बढेका भ्यागुताहरू पनि के गरे त, सकिँदो रहेनछ, हो गाह्रो रहेछ भनेर सबैका कुरा सुन्दा सुन्दै मन कमजोर भयो। मन कमजोर भइसकेपछि यात्रा तय गरेका भ्यागुताहरू पनि जहाँको त्यहीँ स्टप रहे। तर एउटा भ्यागुतो चाहिँ के गर्यो त, सबैले सक्दैन, हुँदैन, सम्भव छैन भन्दा भन्दै भन्दा भन्दै पनि ऊ निरन्तर त्यो पहाडको यात्रामा लागिरह्यो लागिरह्यो लागिरह्यो। तब पहाड चढ्यो अनि त्यसले प्राइज पाएर, होइन, पुरस्कार पाएर अनि ऊ फर्किन पनि सफल भयो। तब पत्रकारहरूले सोध्नुभयो, सबैले सकेनन्, तिमीले किन सक्यौ, तिमीले कसरी सक्यौ भन्दाखेरि त्यसलाई अब्जर्भ गर्दा, त्यसलाई अनुसन्धान गर्दाखेरि आखिरी त्यो भ्यागुत्ताको बाहिरी कान बन्द रहेछ, भित्रको आत्मिक कान खुल्ला रहेछ। त्यसकारण उसले बाहिरको कुरै सुनेन, भित्रको सक्सेस हुन्छ, सम्भव छ भनेका भित्रका ऊर्जामय कुरालाई उसले विश्वास गर्यो, अगाडि बढ्यो। तब उसले जित हासिल गर्यो, तब उसले पहाड चढेर पुरस्कार पाएर पनि ऊ सफल हुन सक्यो। त्यस्तै त संसारको कुरा सुन्नुहुन्छ, सम्भवै छैन, यस्तो नि हुन्छ, यस्तो नि हुन्छ, यस्तो कुरा पनि सम्भव छ, संसारको व्यक्तिले भन्नुहुन्छ। तर जब भित्री आत्माको कान सुन्नुहुन्छ, भित्री आत्माका आँखा खोलेर, भित्री मनको ढोका खोलेर सम्पूर्ण मनले यहोवा परमेश्वरमा भरोसा गर्नुहुन्छ, तब सक्दैन सक्दैनस् भन्नेहरूको अगाडि काम प्रकट गरेर 1000% स्वर्ग प्रकट तपाईँको जीवनमा परमात्माले गरिसक्नु भएको हुन्छ। हामी यस्तो ईश्वरलाई मानेको, परमेश्वरलाई जातमा तुलना नगर्नु, परमेश्वरलाई धर्ममा तुलना नगर्नु। कारण परमेश्वर मानिस हुनुहुन्न, शरीर हुनुहुन्न, परमेश्वर आत्मा हुनुहुन्छ। देखिँदैन तर छ। देखिएको सबै चिज नाश हुन्छ, तर नदेखिएको कुनै कुरा पनि नाश हुँदैन। अहिले हावा चलिरहेको छ, यो कुन जातको हावा चलेको होला, कुन धर्मको हावा चलेको होला थाहा छ त हामीलाई? नै। किन? यो हावा के हो त? आत्मा हो, अनभिजिबल छ, यो देखिँदैन, अदृश्य छ। त्यस्तै परमात्मा पिताजी पनि अदृश्य हुनुहुन्छ, तर उहाँको काम 1000% देखिने काम पिताले गरिसक्नु भएको छ। तपाईँको जीवनमा जस्तै अघि हाम्रो एकजना भाइले गवाही बताउनु भयो, म त्यो गवाहीबाट यति उत्साहित भएँ परमात्मा। मैले विष नै सेवन गरेको थिएँ, विष पिएको थिएँ, तर पनि त्यो विष खाँदा पनि विषले पनि मलाई असर गर्न सकेन, म जीवित भएँ परमेश्वरको कारणले। जसरी परमेश्वरले वचनमा भन्नुभएको छ नि, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, यस्ता चमत्कारहरू हुनेछन्, यस्ता कामहरू हुनेछन्, यस्ता उद्धारहरू हुनेछन्, यस्ता धनको जीवनहरू हुनेछन्, यस्ता उचाइको जीवन हुनेछन्, यस्तो आनन्दको जीवन हुनेछन्, यस्तो शान्तिमय जीवन हुनेछन्, जसले भूतहरूलाई धपाउनेछन् विश्वास गर्नेहरूले। अघि एकजना कामिरहेको थियो, अघिसम्म कामिरहेको थियो, त्यो भूतलाई परमेश्वरले धपाइदिनु भयो, हटाइदिनु भयो। भूत भनेको काम्ने मात्रै होइन, फेरि हाम्रा शरीरमा भएका सबै रोग निकाल्नेलाई दुष्ट आत्मा, भूतात्मा भनिन्छ। त्यसका सबै कामलाई नष्ट परमात्माले मात्रै सक्नुहुन्छ। तर हिजोको दिनमा हामी काठ बनेका थियौँ र फलामलाई चाहिँ हामीले काट्न लागेका थियौँ। काट्दै गर्दा उल्टो आफू खिएर गएका थियौँ। जसरी काठले फलामलाई काट्दा त्यो काठ खिएर जान्छ, फलाम जस्ताको तस्तै रहन्छ, त्यस्तै त हिजोको दिन हाम्रो त्यस्तो थियो। तर आज परमात्मा पिताले हजुर हामीलाई त फलामलाई फलामले काट्छ भने चाहिँ, हिरालाई हिराले काट्छ भने चाहिँ आत्माको समस्यालाई परमात्मा पिताले काटिसक्नु भएको छ, हटाइसक्नु भएको छ, धपाइसक्नु भएको छ। त्यसकारण भन्नुभएको छ, विश्वास गर्नेहरूसँग यस्ता चिन्ह अनि चमत्कार हुनेछन्, तिनीहरूले भूतहरूलाई धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हामी नयाँ भाषा बोल्छौँ। आजका यी जति पनि भाषा नयाँ भाषा, संसारका भाषा जे छ त्यही बोल्नु, संसारको पुरानो भाषा जे छैन त्यो चाहिएको छ, त्यो पाइसके बोल्नु भाषालाई नयाँ भाषा भनिन्छ। अनि अन्य भाषालाई पनि के भनिन्छ त? नयाँ भाषा भनिन्छ, हैन? नयाँ भाषामा बोल्नेछन्। आज तपाईँ हामी सबैजना नयाँ भाषामा बोल्छौँ। संसारको मान्छेले किडनी फेल छ भन्यो, त्यही किडनी फेलर सोच आयो। जस्तै हाम्रो रिना म्यामले बताउनु भयो नि, अघि गवाई बताउनु भयो नि, आमालाई क्यान्सर भनेको थियो, बरु नभन्दा अलिअलि विश्वास थियो, हैन? त जब त्यो क्यान्सरको समस्या छ भन्ने शब्द सुन्नुभयो, तब उहाँको मन अरू कमजोर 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 हुँदै गयो। शब्दले त कमजोर भयो उहाँलाई। त्यस्तै त आज ती समस्या पनि परमेश्वरको नयाँ भाषाबाट परमेश्वरले भन्नुहुन्छ, बच्चा ती समस्या त केही होइन, तिमीलाई मैले उच्च र आनन्दित राज्यमा राखेको छु, मैले महिमा र आशीर्वाद दिइसकेको छु। सन्तान धन्यवाद गर, भइसकेको बोल, भइसकेको कार्य 1000% मैले गरिसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस्तै एउटा रुखमा हेर्नुहोस्, बेली झार भन्ने थाहा छ नि हजुरहरू सबैलाई, बेली झार होइन? त्यसको न जरा हुन्छ न टुप्पो हुन्छ, कहाँबाट आयो पत्ता नै त्यसैलाई थाहा छ। तर जब त्यो सानो टुक्रा मात्रै त्यो रुखमा राख्यो भने दिन प्रतिदिन त्यो एकदमै जेलिएर त्यो यति ठुलो भएर त्यो रुखको शक्ति पोषणलाई उसले के गरेको हुन्छ, लुटिदिएको हुन्छ, चुसिदिएको हुन्छ। तर जब त्यो बेली झारलाई हामीले त्यसको जरै पाइ निकालेर हटाइदिन्छौँ, तब त्यो रुख के हुन्छ, आनन्दले वृद्धि र विकास गर्न सुरु गर्छ। त्यस्तै बेली झारले रुखलाई बेरे चाहिँ हामीलाई समस्याका बेली झारले बेरेको थियो, डसेको थियो, हामीलाई फुल्न, फक्रिन र बढ्न र वृद्धि हुनबाट हामीलाई रोकेको थियो। तर जब जरै पाइ निकालेर परमेश्वरले फालिदिनु भयो, तर आज हामी फुल्न, फक्रिन र फल दिने योग्यको परमेश्वरले स्वर्गका आत्माका सन्तान तपाईँ हामी सबैलाई बनाइसक्नु भएको छ। यस्तो सामर्थ्य परमात्मालाई मनदेखि विश्वास गरेको हामीले आज कतिजना हुनुहुन्छ, व्हिलचेयरमा हुनुहुन्छ, कोही पुरै शरीर बाङ्गेको अवस्थामा हुनुहुन्छ, कोही आँखा नदेख्ने अवस्थामा हुनुहुन्छ, कोही कान नसुन्ने अवस्थामा हुनुहुन्छ, कोही एकदमै हिँड्न चल्न नसक्ने अवस्थामा हुनुहुन्छ। तर परमेश्वरलाई धन्यवाद, अर्कोचोटिको महिमा आउँदाखेरि उहाँहरू सबै सुन्न सक्ने, हिँड्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने परमात्माले बनाइसक्नु भएको छ। परमेश्वरको वचनमा सबै खालको तागत पाइन्छ। भिटामिन ए पनि यसमा छ, भिटामिन बी पनि यसमा छ, भिटामिन सी पनि यसमा छ, आइरन क्याल्सियमदेखि लिएर सबै खालका भिटामिन परमेश्वरको मुखबाट निस्केको वचनमा छ। जसले यो वचनलाई खानुभयो, आफ्नो जीवनमा प्र्याक्टिकल गर्नुभयो, आफ्नो व्यवहारमा उतार्नुभयो, उहाँको जीवन परमेश्वर पिताले आकाशीयको 1000% बनाइसक्नु भएको छ। धन्यवाद पिता भइसक्यो भनेर ताली बजाएर ईश्वरलाई धन्यवाद गर्नेहरूको जीवनमा परमात्मा पिताले महिमा र आशीर्वादको कार्य येशू मसीहको नाउँमा गरिसक्नु भएको छ। त्यसैले परमेश्वरले आज हामीलाई भन्नुभएको छ, कोही फुले जातमा, कोही फुले धर्ममा, कोही फुले जातमा, कोही फुले धर्ममा, परमेश्वरलाई विश्वास गरे पार्नुहुन्न शर्ममा, सबले गरौँ एउटै स्वर, सबले गरौँ एउटै स्वर, फालौँ अब मनको फोहोर, सबका मालिक पिता परमेश्वर, सबका मालिक पिता परमेश्वर। हैन, संसारको मानिस कोही जातमा, कोही धर्ममा, कोही चिजमा, कोही वस्तुमा भुल्नु भएको छ, तर हामी भने जगतका मालिक पिता परमेश्वरमा मन दिएका छौँ, मनका फोहोर फालेका छौँ र परमेश्वर पिताले उचाइ र आकाशीयको जीवन तपाईँ हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा यो आजको मौसमको लागि। हेर्नुहोस् त, हिजोसम्म कस्तो मौसम थियो, अस्तिसम्म कस्तो मौसम थियो। हजुर हाम्रै आँखाको अगाडिको कुरा होइन त हजुर यो। हेर्नुहोस् त, पिताको कृपा कति ठुलो छ, परमेश्वरको महिमा कति ठुलो छ। हामी सबको बिन्ती पुकार कसले सुन्नुभयो त? परमेश्वर पिताले। र आज यस्तो अन्तिमसम्म यति राम्रो मौसममा परमेश्वरले महिमा गर्ने योग्य बनाउनु भयो। त्यस कारणले यो मौसम देखेर पनि हाम्रो पिताको हातमा डाडु पुन्याउँछ, सबै आशीर्वाद पनि पिताकै हातमा छ। पिता मलाई चाहियो भनेपछि धन्यवाद पिता पाइसके भनेपछि मागेको भन्दा पनि थपेर परमेश्वरले दिइसक्नु भएको छ। त्यसकारण परमात्मा पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारणले परमेश्वरको भरिपूर्ण आशीर्वाद र महिमा यहाँहरू सबैको जीवनमा मिलिसक्यो भन्दै आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो विकल्प सर हजुर, हाम्रो तुलसा म्याम हजुर लगायत परमेश्वर पिताका आत्मिक सम्पूर्ण सन्तानहरूमा पनि म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्दै यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको बाँकी रहेको समय शुभ परमात्मा पिताले बनाइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाई नम्र नमस्कार व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतको मालिक, आजको यो सुन्दर समय हजुरले मलाई दिनुभयो पिता। अन्तिमको प्रार्थनाको निमित्त हजुरले मेरो मुखलाई चुन्नुभयो परमात्मा, यसको लागि पनि हजुरलाई म करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा अन्तिमको प्रार्थना हुन गइरहेको छ। पहिलो प्रार्थना र अन्तिमको प्रार्थना एकदमै इम्पोर्टेन्ट भएको कारणले सम्पूर्ण यथास्थानमै बसेर परमात्माको पवित्र आत्मासँग कनेक्ट भएर अन्तिमको प्रार्थना गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद गर्छु। जगतको मालिक, तिनै लोकको सृष्टिकर्ता सर्वशक्तिमान पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा यो सुन्दर समय, यो सुन्दर घडी हजुरले हाम्रो निमित्त दिनुभयो परमात्मा। हजुरको स्वर्गमा जसरी इच्छा पुरा भएका छन् पिता, त्यसै गरी यस महिमामा पनि हजुरले स्वर्गको इच्छाद्वारा यस महिमालाई सम्पूर्णको आँखा अगाडि महिमित कार्यहरू गरेर देखाइसक्नु भएको छ पिता। के योजनाले आजको यो महिमा गर्नुभयो परमात्मा, हजुर जान्दै हुनुहुन्छ। हजुरको इच्छा, हजुरको योजना जसरी आजको महिमामा पुरा भए परमात्मा, त्यसै गरी जति पनि आज विश्वासमा कमी भएर।
उठ्न सक्नु भएको छैन भने पनि पिता, यसै अन्तिमको प्रार्थनाद्वारा हजुरलाई म पुकारा गर्न चाहन्छु। परमेश्वर, यो अन्तिमको प्रार्थनालाई पनि लगेर स्वर्गमा ग्रहण गर्नुहोस् पिता। यो अन्तिमको प्रार्थनाद्वारा सम्पूर्णमा सम्पूर्णलाई विश्वासको आत्मा बढाइसक्नुभयो परमात्मा। हजुरको सुन्दर योजनाद्वारा जसरी यो सुन्दर दिनलाई योजना गर्नुभयो पिता, त्यसै गरी हजुरको स्वर्गको सुन्दर सुन्दर योजनाद्वारा, हजुरको पवित्र आत्माको योजनाद्वारा परमात्मा सम्पूर्णलाई समस्यालाई टेकेर, हजुरको महिमालाई देखेर अनि हजुरको वचनलाई लट्ठी झैँ पक्रेर हिँड्न सक्ने शक्ति र सामर्थ्य पनि हजुरले आजकै महिमाबाट दिइसक्नुभयो परमात्मा। र आजको यो अन्तिम प्रार्थनाद्वारा पिता हजुरले माग त पाउनेछौ भन्नुभएको छ पिता परमेश्वर। सम्पूर्णमा विरोधको आत्मा होइन परमात्मा, हजुरको पवित्र आत्माद्वारा चल्न सक्ने त्यो शक्ति र सामर्थ्य येशूको नाउँमा हजुरले दिइसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमात्मा, स्वर्गको आनन्द, स्वर्गको शक्ति, स्वर्गको खुसीले सम्पूर्णको घर घरमा बसेर हजुरको इच्छा सम्पूर्ण जन जनको मनमा हजुरले पुरा गरिसक्नुभयो पिता। रोगीहरूलाई पनि निरोगी बनाइसक्नुभयो, अशान्तिमा आउनुभएको छ भने पनि शान्तिमा राखिसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मागौँ त के मागौँ पिता परमेश्वर, माग्नुभन्दा अगाडि नै हजुरले आफ्नो पवित्र आत्माद्वारा सम्पूर्णलाई अभिषेक गरिसक्नुभयो, सुख शान्ति समृद्धिको छत्र छाया मुनि राखिसक्नुभयो पिता। त्यही पनि हजुरको एकमात्रै गुरु मसीह भएर माग्छु, सबैले बोल्नुहोस् आमेन। धन्यवाद गर्छु पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। म्याम हजुर प्रार्थना गरेर जानुभयो शर्मिला म्याम हजुरलाई नि ईश्वरको अनगिन्ती आशिष, फलबन्द आशिष परिसकेको छ। साथमै अब पालो रहेको छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको संस्थापक अध्यक्ष हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, साथमै उपप्रमुख सुशीला म्याम हजुरलाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको शाखा कपन मिलनचोकको शाखाको प्रमुखद्वारा गरिने सम्मान कार्यक्रम रहेको छ। प्रकाश सर हजुर साथमै सुशीला म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा सम्मान ग्रहण गरिदिनुको निमित्त उपस्थित गराउन चाहन्छु। सर हजुर म्याम हजुर स्टेजको अग्रभागमा आइदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। साथमै आजको कार्यक्रम सभापतिज्यू, साथमै कार्यक्रम संयोजकज्यू बद्री बहादुर कार्की सर हजुर, साथमै पार्वती कार्की म्याम हजुरलाई स्टेजको अग्रभागमा गएर सर हजुर म्याम हजुरलाई सम्मान गरिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। र यो सतमार्ग देखाइदिनेवाला अद्भुत आत्माको धनी, हामी सबैको अग्रज अगुवा, हामी सबैको हृदयको धनी व्यक्तित्व सर हजुर म्याम हजुरलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ। सबैजनाले ताली बजाएर सम्मान गरौँ। सर हजुर म्याम हजुरको लागि शिरभन्दा माथि हात लगेर ताली पुगेन हजुर, अझै पुगेन, एकछिन ताली बजाएर सम्मान व्यक्त गरौँ। हामी सबैको अग्रज अगुवा सरज्यू म्यामज्यूलाई सम्मानको कार्यक्रम भइरहेको छ। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूका नाउँमा। त्यसै गरी क्रमशः ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रबन्ध निर्देशक विजयदीप गैरे सर हजुरलाई पनि स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। विजयदीप गैरे सरज्यू जुन स्थानमा हुनुहुन्छ स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि हृदयदेखि नै विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। साथसाथमै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय कोषाध्यक्ष भीमबहादुर गुरुङ बुवा, हामी सबैको सच्चाइको बुवा हुनुहुन्छ, स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबैको बुवा हजुरलाई स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। साथसाथमै हामी सबैको ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको केन्द्रीय लिडरज्यू हुनुहुन्छ राज छेत्री सरज्यू, स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। राज छेत्री सरज्यू अत्यन्तै आत्मिक ताले भरिनु भएको व्यक्ति दीपक तामाङ सर हजुर स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। दीपक तामाङ सर हजुर, कृपया मैले जसको नाम लिएको छु उहाँहरूलाई। त्यसै गरी कृष्णलाल श्रेष्ठ सर हजुर सुरक्षाको निमित्त हरदम हरपल परमेश्वरको तर्फबाट उभिनेवाला, साँच्चै घरलाई पिलरको आवश्यक पर्छ, त्यस्तै सच्चाई केन्द्रलाई सुरक्षाको निमित्त पिलर बनेर खडा रहनुभएको आत्मिक सर हजुर कृष्णलाल श्रेष्ठ सरज्यू स्टेजको अग्रभागमा आएर सम्मान ग्रहण गरिदिनु
शाखा प्रमुख विकल्प चौरेल सर हजुरलाई नै आफ्नो मायाको चिनो ग्रहण सम्मान र यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र अब पालो रहेको छ कार्यक्रम समापनको। छोटकरीमा कार्यक्रम समापन गरिदिनु हुनका लागि आजको कार्यक्रम सभापति श्री बद्री बहादुर कार्की सरज्यूलाई स्टेजको अग्रभागमा निमन्त्रणा गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यो ब्याग सबैले देख्नुभएको छ, कसको हो, कृपया यस स्थानमा आएर लगिदिनु होला, कसैले छोड्नु भएको छ।
बसेर दिनभरि महिमा गर्न पायौँ। सर प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि नमस्कार भन्न चाहन्छु। र ठाउँ ठाउँबाट पाल्नुहुने प्रमुख उपप्रमुख सर म्यामहरूमा पनि नमस्कार भन्न चाहन्छु। र ईश्वर आत्मा हुनुहुन्छ भनेर सम्पूर्ण आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूमा पनि नमस्कार भन्न चाहन्छु। र साथै यस वार्षिक उत्सवलाई भव्य र सभ्य हाम्रो निमन्त्रणा स्वीकारेर आउनुहुने सम्पूर्णलाई स्वागतम स्वागतम भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।